चन्द्रमा पुगोस् तर चिया पकाएर पुगोस् भन्ने चलन त अझै छ नि त। समतामूलक समाज चाहिँ निर्माण भयो हुन्थ्यो जस्तो लाग्छ, जहाँ चाहिँ विभेद नहोस्, जहाँ चाहिँ हामीले फ्रिडमका साथ घुम्न पाऊँ। म 10 बजे, 11 बजे, 12 बजे बाटोमा निस्किँदाखेरि यसो गरेर महिला हो है भन्ने अवस्था नहोस्, सुरक्षित हुन् महिलाहरू भन्न चाहिँ बडो मजाले भन्छन् होइन, यस्तो मजाले कन्भिन्स गर्छन् कि तर प्रत्येक दिन कामको हिसाबमा काहीँ गएनन् भने, काहीँ सकेनन् भने महिलालाई कम्पिटिसन गर्न, ए यो त यो फलानासँग हिँडेछ, फलाना सिलासँग हिँडेछ, त्यो क्यारेक्टर के।
नहेरौँ।
मैले तपाईँ कम्पिटिसन, ओपन कम्पिटिसन गरौँ न, तपाईँ र म चाहिँ इक्वली छौँ भने ठिक छ, तपाईँ मलाई कुनै कुरामा जित्नुभयो भने तपाईँ त्यो पोजिसन लानुहोस् न त, तर तपाईँ पुरुष भएकै कारणले त्यो पोजिसन बस्नुपर्ने, म महिला भएकै कारणले सदस्य बस्नुपर्ने त होइन नि त। पुरुष जतिको मान्दैनन् जुनसुकै कुरामा होस्, त्यो राजनीतिक कुरामा होस्, त्यो सामाजिक कुरामा होस्, जुनसुकै कुरामा होस्, हामी अहिले लड्नै पर्ने अवस्था हुँदैन। सधैँ झगडा पनि हुन्थ्यो होइन, बिचबिचमा कति कुराहरू होइन, गाली पनि उसैलाई गर्ने, झगडा पनि उसैलाई गर्ने, किनकि त्यो भनेको सहजता हो नि त। मैले चाहिँ कसैलाई गाली गर्न पनि सहज रूपमा गाली गर्न पाउँछु भने श्रीमानसँग हो, झगडा गर्न पाउँछु भने श्रीमानसँग हो, के माया गर्न पाउँछु भने श्रीमानसँग हो। तर त्यो प्रेसियस टाइममा चाहिँ श्रीमान चाहिँ सँगै हुनु चाहिँ पर्छ जस्तो लाग्छ।
अहिले त तपाईँ एकदम चर्चित लयर बन्नुभयो है।
अब मैले चर्चित लयर भन्दा पनि म एक्टिभिस्ट हो होइन, सामाजिक मुद्दामा बोल्छु, लेख्छु र समाजमा भएका विभेदहरूलाई चाहिँ विरुद्धमा बोल्ने भएको हुनाले सायद म चर्चित भएँ होला।
हजुर हजुर।
त्यस्तो चर्चितै छु जस्तो त लाग्दैन, तर केही मान्छेले चिन्छन्, केही मान्छेहरू, केही नेटवर्कहरू एक्सपान्ड चाहिँ भएको छ।
यो काठमाडौँमा खास गरी मिडिया प्लेटफर्ममा बोलिराख्दाखेरि गाउँघरमा जुन हाम्रो परिवारको एउटा दृष्टिकोण छ, उहाँहरूले तिमी त यस्तो राम्रो ठाउँमा पुग्यौ भन्दाखेरि कस्तो लाग्छ?
सुरुमा चाहिँ कस्तो थियो भन्दाखेरि यो मान्छे यहाँसम्म पुग्ला र भन्ने एउटा हेतु थियो, तर आफूमा विश्वास हुँदाखेरि आफूले गरेको काम चाहिँ यो काम चाहिँ मैले राइट गरिरहेको छु है, मेरो प्लेटफर्म राइट छ, मैले बोलेका मुद्दाहरू चाहिँ सुनिनुपर्छ अथवा त्यो मुद्दाहरू पुरा गर्नको लागि लागि पर्दाखेरि चाहिँ सुरुमा जस्तो सुकै मानसिकता भए पनि अथवा पर्सेप्सन जस्तो भए पनि अन्ततोगत्वा चाहिँ काम गर्दै जाँदाखेरि त्यसको रिजल्टहरू चाहिँ आउँदै गर्दाखेरि चाहिँ सबैजनाले अप्रिसिएट गर्दा खुसी नै लाग्छ।
तपाईँ संयोगले लयर बन्नुभयो कि अथवा संयोगले यो क्षेत्रमा, न्याय क्षेत्रमा, न्यायिक क्षेत्रमा प्रवेश गर्नुभयो कि अथवा तपाईँको इच्छाले, सपनाले आउनु भएको?
खासमा भन्ने हो भने मैले जुन परिवेशबाट आएँ, जुन गाउँबाट आएँ, जस्तो ठाउँबाट आएँ, म बच्चादेखि नै एकदम विभेद कहीँ देख्नु नहुने, नराम्रो कहीँ देख्न नहुने, चाहे त्यो बोल्न मिल्ने होस् चाहे त्यो नबोल्न मिल्ने होस्, किनकि हामी त त्यस्तो समाजबाट आयौँ जहाँ चाहिँ छोरी मान्छेहरू धेरै प्लेटफर्महरू पाउन गाह्रो थियो, छोरी मान्छेहरू छोराको मान्छेको बिचमा गएर बोल्न नपाउने समाजबाट त्यसरी आएको नि त। छोरी मान्छेलाई चाहिँ कुनै पनि निर्णयात्मक सहभागिता नगराउने समाजबाट जुनसुकै ठाउँमा बालविवाह अनि कमलरी अनि त्यसै गरेर चाहिँ हामीले छोरीहरूलाई चाहिँ स्कुल नपठाउने, हाम्रो समयमा त त्यही थियो नि त, हामी त स्ट्रगल गरिरहेको थियौँ भर्खर भर्खर चाहिँ छोरीहरू पनि स्कुल जानुपर्छ भन्ने। अब हाम्रो समयमा हेर्ने भने छोराहरू चाहिँ प्राइभेट स्कुल, छोरीहरू चाहिँ सरकारी स्कुल पठाउनै पऱ्यो भने पनि एटलिस्ट त्यता साक्षर चाहिँ गराइदिउँ भन्ने त्यो परिवेशबाट आएको हुनाले चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि
हजुर, हो, हजुर। अनि संयोगले चाहिँ न्यायिक क्षेत्रमा आउनुभयो भनेको तपाईँको सपना पुरा गर्नलाई आउनु भएको चाहिँ होइन?
अनि त्यस पछाडि म त्यसैमा जोडेँ। त्यस पछाडि के भयो त भन्दाखेरि मैले नेतृत्व गर्दै गएँ। नेतृत्व गर्दै चाहिँ बिस्तारै बोल्दै जाँदाखेरि मान्छेले चाहिँ मलाई नेतृत्व पनि दिँदै गए। मैले चाहिँ कस्तो गर्थेँ भन्दाखेरि केटा मान्छे मात्र किन नेतृत्व गर्ने, जुनसुकै बाल क्लबदेखि लिएर युवा क्लबदेखि लिएर स्कुलमा पनि सबैजना जहिले पनि केटाहरूलाई अगाडि राखिन्थ्यो नि त, हामी why not अस भन्ने फिमेलहरू चाहिँ किन हुन सक्दैनन् भन्ने मेरो जहिले मनमा लागिरहन्थ्यो। त्यो गर्दै जाँदाखेरि स्कुलमा त सबैजनाले पछि नेतृत्व गर्दा नेता नेता भन्न थाले, यताउता गर्न थाले। अनि मलाई नेता भने के हो भन्ने कुरा त्यतिखेर चाहिँ नेतृत्व गर्ने मान्छे नेता हो, तर जुन हाम्रो नेता भन्ने बित्तिकै पोलिटिकल अफिलिएसनको कुरा, पोलिटिक्स जसले गर्छ उनीहरू चाहिँ नेता हुनुपर्छ भन्ने जस्तो लाग्थ्यो होइन, तिनीहरू नेता हुन् जस्तो लाग्थ्यो। अब त्यो मेरो बालापनको बुझाइ। त्यस पछाडि मैले चाहिँ के गर्न थालेँ भने जति जति हाम्रो समाजमा जति जति महिलाहरू हुनुहुन्थ्यो उहाँहरूले पब्लिक प्लेटफर्ममा बोल्दाखेरि, अरू अरू ठाउँमा बोल्दाखेरि खासै अध्ययनको कुरामा अरू अरू कुरामा चाहिँ उहाँहरूको त्यो डिस्कोर्समा चाहिँ मैले जस्तो मैले अरू पुरुषहरूको डिस्कोर्स सुन्थेँ, त्यो महिलाहरूको डिस्कोर्समा खासै मैले गहिरो ज्ञानको रूपमा जस्तै जुनसुकै सामाजिक कुरामा अरू अरू कुरामा पनि हेर्दै जाँदाखेरि मलाई चाहिँ के लाग्थ्यो भने विशेष गरेर मेरो समुदायमा त खासै पढेको महिलाहरू थिएनन् नि त। अनि त्यो नपढेको भएपछि जहिले पनि नेतृत्वमा दिँदाखेरि चाहिँ एकदमै दिनका लागि मात्र दिने, तर उनीहरूलाई चाहिँ एक्टिभ पार्टिसिपेसन गराउनको लागि जुन सहभागिता गराउनु पर्थ्यो त्यो सहभागितामा एउटा त उहाँहरूको क्राइटेरिया पनि नपुगेर हुनसक्छ अथवा ज्ञान भयो भने न त्यसको चाहिँ इम्प्याक्ट बढी पर्छ त। तर त्यो सबै हेर्दाखेरि चाहिँ मलाई के लाग्थ्यो भने पछि सर्च गर्न थालेँ, पढ्नु त पर्छ होइन, तर पढ्नको लागि कुन पढ्यो भने चाहिँ मलाई म यो डिस्कोर्समा चाहिँ म पुरुष जतिको चाहिँ नलेज भेट्न सक्छु त, अथवा पुरुष जतिको चाहिँ म दरिलो भएर उत्रिन सक्छु त नेतृत्वमा भन्ने हिसाबमा गर्दाखेरि खोज्दै जाँदाखेरि मैले अरू विषयभन्दा कानुन विषय चाहिँ इम्प्याक्टफुल छ र मैले जुन काम गरिरहेको छु विभेद कुरीतिका विरुद्धमा, किनकि अब बाल विवाहको बारेमा कुरा गर्न नजाऊ, कानुन सुन्छ होइन, जताबाट पनि कानुनले चाहिँ एकदम धेरै त्यो घेरेर राखेको हुनाले त्यो मेरो एक्टिभिजमलाई चाहिँ एउटा स्ट्रङ पिलरको रूपमा चाहिँ मेरो पढाइ हुनुपर्छ र त्यो कुन पढाइ पढ्यो भने चाहिँ राम्रो हुन्छ भन्दा ल पढ्नुपर्छ भन्ने हिसाबमा मैले मेरो अब मैले यसो हेर्दाखेरि चाहिँ त्यो भयो भने चाहिँ हजुर हजुर
अहिले तपाईँले डिस्कोर्स र सहभागिताको जुन कुरा गर्नुभयो, तपाईँ काठमाडौँ आएपछिको 12-15 वर्ष पछाडि अहिलेको सिचुएसन चाहिँ तपाईँको सोसाइटीमा महिलाहरू साँच्चीकै एउटा परिवार समाजमा चाहिँ पुरुषहरू सँगसँगै डिस्कोर्समा सहभागी हुन सक्ने, त्यसरी नै एक्टिभ रूपमा चाहिँ कुनै सहभागिता अरू खालको प्रोग्रामहरूमा अरू खालको कुनै पनि नेतृत्वमा सहभागी हुन सक्ने अवस्था भएको छ त तपाईँले सोचे जस्तो?
म एकदम 100% त म भन्दिनँ, तर पहिलेभन्दा धेरै परिवर्तन भएको छ। हामी जहिले पनि यस्तो भएको छैन त्यस्तो भएको छैन भन्दा हामी अचिभमेन्ट त एकैचोटि टपमा जाँदैन नि त, हामीले कति प्राप्त गऱ्यौँ भन्ने कुराले पनि भर पर्छ। जस्तै हामीले प्राप्त गरेको म सँगसँगै पढ्ने साथीहरू केही नभए पनि एउटा लेभलमा कहीँ न कहीँ कुनै न कुनै तह तब्कामा आफ्नो आफ्नो क्षेत्रमा राम्रै गरिराख्नु भएको छ। यसले पनि के दर्शाउँछ त भन्दाखेरि हामी 100%मा त छैनौँ, हाम्रा कतिपय महिला दिदीहरू हाम्रो कलिगहरू पनि त त्यहाँसम्म पुग्न सकेका छैनन्, तर जति पुगेका छौँ हामी इफेक्टिभली नै काम गरिरहेछौँ। त्यसले गर्दाखेरि म चाहिँ सकारात्मक नै छु, यसले चाहिँ केही न केही परिवर्तन गरिरहेछ समाजमा जस्तो लाग्छ।
त्यही अघिकै कुरामा फर्क्यौँ, तपाईँले पहिलोचोटि ल पढ्नलाई चाहिँ काठमाडौँ कुन कलेजमा पढ्नुभएको थियो?
म काठमाडौँ स्कुल अफ लमा पढेको।
काठमाडौँ स्कुल अफ लको लागि तपाईँ स्कलरसिपमा पढ्नुभयो है?
हजुर,
स्कलरसिपको लागि तपाईँ रेडी भएर त्यहाँ नाम निस्केर आउँदाखेरि त्यो पहिलो त्यो टाइममा त्यो समय तपाईँको फिलिङ्स सेयर गर्नु कस्तो थियो?
म काठमाडौँ अन्युलमा आएको, म स्कलरसिप प्राप्त गरेर आएको होइन। कस्तो भयो भने हामी त अभियान गर्दै गर्ने, अनि यो मध्यस्थकर्ताको ट्रेनिङहरू मेलमिलापको कुराहरू चाहिँ त्यतिखेर भर्खर भर्खर चाहिँ गाविसहरूमा आइरहेको थियो।
हजुर
त्यतिखेर म +2मा पढ्थेँ र मध्यस्थकर्ताहरूको काममा चाहिँ हामी सडक नाटक देखाउँथ्यौँ क्या।
हजुर।
उनीहरूको जति पनि यो शान्ति निर्माताहरूको मध्यस्थकर्ताहरूको कुरा थियो र गाउँ गाउँमा यसको प्रचार गर्नुपर्ने थियो, मेलमिलाप कुराहरू, मेलमिलापकर्ताहरू र शान्ति निर्माणकर्ता भनेर चाहिँ केही सिभिल सोसाइटी अर्गनाइजेसनहरूले चाहिँ नागरिक त्यो कुराहरू चलाउनुहुन्थ्यो र त्यसमा मेरो फुपू पनि हुनुहुन्थ्यो। र उहाँले चाहिँ केही पऱ्यो भने हामी चाहिँ नाटक साटक देखाउने भएको हुनाले उहाँहरूले हामीलाई बोलाउनुहुन्थ्यो अभियानमा जोड्नको लागि, प्रचार प्रसार गर्नको लागि। त्यसै क्रममा भेट भयो। भेट भइसकेपछि म त कता जाने के गर्ने, म ल पढ्छु भनेर त्यतिखेरसम्म मेरो दिमागले चाहिँ भ्याएको थिएन। केही गर्नुपर्छ केही पढ्नुपर्छ भन्ने त थियो, किन भन्दाखेरि अब शिक्षाको महत्त्व त त्यतिखेरसम्म फिल भइसकेको थियो, तर मैले ल नै पढ्छु भन्ने अवस्था थिएन।
अनि त्यस पछाडि अचानक एउटा सेसनमा बस्दै गर्दाखेरि आदिवासी जनजाति दलितहरूको लागि चाहिँ हाम्रो अर्गनाइजेसनले चाहिँ केही सपोर्ट गर्छ भन्ने त्यतिखेर सेलरको कार्यक्रमहरू धेरै हुन्थ्यो क्या हाम्रोतिर।
हजुर।
अनि त्यसपछि उहाँहरूले त्यस्तो भनिसकेपछि मैले के भनेँ भने कार्यक्रम सकिसकेपछि म पढ्न चाहन्छु, किन उहाँ त हात्ती खोज्दा के देउता के अरे ढुङ्गा खोज्दा देउता नमिले जस्तो भयो क्या।
हजुर।
अनि उहाँसँग कुरा गर्दाखेरि तपाईँ इलिजिबल पनि हुनुहुन्छ, तपाईँको एक्टिभिटिज हामीले देखिरहेछौँ, तर दुई तिनवटा क्राइटेरिया मिटअप गर्नुपर्छ। एउटा चाहिँ तपाईँको इङ्ग्लिस कस्तो छ होइन, इङ्ग्लिसमा पढाइ हुन्छ, तपाईँले इङ्ग्लिसमा कम्पिटिसन गर्न सक्ने कि नसक्ने, यहाँबाट सिफारिस गर्ने काम हामी सबै गरिदिन्छौँ, तर हामी तपाईँलाई इन्स्योर गर्न सक्दैनौँ, तपाईँ काठमाडौँ गएर इन्ट्रान्स दिनुपर्छ। अब मलाई त्यो त भयो, तर कस्तो भयो भने त्यतिखेर त म 17-18 वर्षको थिएँ, अनि काठमाडौँ कोही छैन है, अब म काठमाडौँ आउनु पऱ्यो।
हजुर।
आइसकेपछि मैले घरमा कुरा राखेँ, घरमा पनि क्लियरली कुरा राख्न सक्ने अवस्था थिएन। दिदीसँग मैले सेयर गरेँ, यस्तो यस्तो भएको छ, म त काठमाडौँ जान्छु। अनि घरमा सबैजनासँग के भयो त भन्दाखेरि छलफल गर्दाखेरि दुई तिनवटा कुरा, अब हुने नहुने फिक्स छैन, त्यहाँ गएर इन्ट्रान्समा नाम निस्किन्छ निस्किँदैन थाहा छैन, तर इन्ट्रान्समा नाम निस्क्यो भने तपाईँलाई चाहिँ हामी स्कलरसिप दिन्छौँ भन्ने कुरा चाहिँ कमिटमेन्ट थियो। त्यस पछाडि त्यहाँबाट आइसकेपछि त्यो मलाई कलेजको फिलिङ्स भन्दा पनि मलाई त्यहाँनिर चाहिँ एकदमै शिक्षा प्राप्त गर्नुहुन्न भन्ने मेरो बुवामा होइनन्, तर छोरी मान्छे काठमाडौँमा कहाँ बस्छ के गर्छ त्यो चाहिँ समस्या थियो। त्यसो भने म एडल्ट भर्खर 17-18 वर्षको मान्छे, त्यो कञ्चनपुरबाट बाहिर खासै निस्किने मान्छे थिएन, गाउँको परिवेशमा हुर्केको, गाउँमै पढेर हुर्केको मान्छे भइसकेपछि मैले चाहिँ के भनेँ भने मान्छेले तर आफू कन्फिडेन्ट भयो भने त्यो सकिँदो रहेछ भन्ने कुरा भयो।
हजुर।
त्यस पछाडि मैले के भनेँ भने सबैजना भएपछि घरमा सल्लाह भयो के भयो, अनि मैले त्यतिखेर काम गर्थेँ, पढाउँथेँ, किशोरी कक्षा पढाउँथेँ, मसँग त्यही 3000 रुपियाँ स्यालेरी थियो त्यतिखेर चाहिँ, महिनाको 3000 स्यालेरी थियो।
हजुर। महिनाको 3000।
अनि मैले चाहिँ 2 महिनाको स्यालेरी बुझाएको थिएँ, मसँग 6000 पैसा थियो। मैले बुवालाई के भनेँ भने, बुवालाई भन्दा पनि बुवालाई त त्यतिखेर खासै डाइरेक्टली बोल्न सक्ने अवस्था थिएन। घरमा के भन्यो भने मैले सुनाएँ सबैजनालाई, मसँग 6000 पैसा छ, म पास भए पनि नभए म इन्ट्रान्स एप्लाई गर्न जान्छु। त्यतिखेर सायद 1000मा आउनु 2000मा जे आउनु जानु हुन्थ्यो, अनि बाँकी पैसाले म केही न केही गरौँ न जे होस् भन्ने हिसाबमा म पहिलो गएको होइन।
हजुर।
त्यतिखेर त पहिलो जाने बिकबिकी थियो नि त,
पहिला गएको होइन नै भन्नुभएको थियो।
म पहिलो जान ला होइन, म पढ्न जान्ला, मेरो करियर पर्स्यु गर्न चाहन्छु, म पढ्न चाहन्छु, म पहिलो जान लागेको होइन, मैले कुनै मिस्टेक गर्न जान लागेको होइन। मैले त्यही पहिलो नै युज गरेको थिएँ शब्द, म पहिलो जान लागेन, म भागेर गइदिन्छु, मसँग पैसा छ, यति पैसा छ, मैले त्यतिखेरै बुझेको थिएँ कि
जानु दिनु भएन, अनुमति दिनु भएन भने भाग्छु म।
भाग्छु, म भाग्छु नै भने होइन। घरमा सुनाएपछि यो केटी चाहिँ अति नै जिद्दी भयो, एटलिस्ट इन्ट्रान्स एपियर गराउनु जानुपर्छ भन्ने हिसाबमा बुवा र म पछि आयौँ काठमाडौँमा।
हजुर। हजुर।
आइसकेपछि सबै गऱ्यौँ। अब त्यो त्यतिखेर कुरा सम्झिँदाखेरि त काठमाडौँ जस्तो ठाउँमा हामी त 65 66 65 66 साल होला के अरे, 65 66 2009 हो, 2009।
कति साल थियो त्यो? 64 65 65 66। हजुर। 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 त्यो पैसाको कुरा पनि आयो होइन, अब पैसा मसँग छ भन्ने आयो। कतिजना भाइ बहिनी हुनुहुन्छ तपाईँहरू?
हामी 8 जना, म माइलो।
8जना है। हजुर, 8जना भाइ बहिनी अनि गाउँमा एउटा परिवारमा आर्थिक अवस्था त सस्टेन गर्नु त निकै गाह्रो थियो होला परिवारले।
गाह्रो थियो, गाह्रो थियो।
अनि त्यहाँ चाहिँ त्यति बेलाको रोकटोक चाहिँ पैसाभन्दा पनि छोरी काठमाडौँ जाने भन्ने थियो कि अथवा पैसा छैन भन्ने थियो?
पैसा मेरो बुवा चाहिँ पढ्नको लागि चाहिँ मसँग मेरो बुवाको नेचर चाहिँ अहिलेसम्म आजको दिनसम्म नि हामी जति छौँ काठमाडौँमा, बुवाले चाहिँ अब कति इकोनोमिकली भन्दा नि मोरल्ली चाहिँ उहाँले हामीसँग कहिल्यै पनि पढाइको लागि चाहिँ पैसा छैन भन्नु भएन। भएको जग्गा जमिन पनि बेच्छु, म लेबरी काम भए पनि गर्छु, किनकि बुवाले त्यस्तो स्ट्रगल गर्नु नै भएको हो होइन। उहाँले आफ्नो बलबुताले भ्याएसम्म उहाँले चाहिँ हामीलाई पैसा छैन भन्ने वातावरण चाहिँ कहिले देखाउनु भएन कि। त्यो कस्तो स्थिति थियो के थियो त्यो त हामीलाई थाहा छ। एकदम लोयर मिडल क्लासबाट खान लाउनु लाग्न पुग्ने, अब कृषि गर्ने, बुवा कृषिबाट कति प्रडक्ट हुन्छ के हुन्छ त्यो त हामीलाई थाहा छ। त्यस्तो धेरै प्रपर्टी जग्गा जमिन भएको मान्छे पनि होइन हामीहरू, तर खाना लाउनुलाई चाहिँ पुग्ने परिवार चाहिँ हो।
त्यसपछि तपाईँ काठमाडौँ आउनुभयो।
त्यस्तै
काठमाडौँ आएपछि फेरि फर्किनु पर्यो?
परेन, म यहीँ बसेँ।
तपाईँ त्यसपछि घर जानु भएन त्यो टाइममा चाहिँ?
म यस्तो भयो, कस्तो भएपछि म यहाँ आएँ, आइसकेपछि इन्ट्रान्स भयो। इन्ट्रान्स भइसकेपछि जे होस् अब त्यो भित्रका कुराहरू त कति कुराहरू छन्, स्ट्रगलहरू छन् होइन।
त्यो सुनाउनु मिल्ने स्ट्रगल छ भने सुनाउनु।
ल्याङ्ग्वेज ब्यारियरको कुरा छन्। मैले एउटा कुरा चाहिँ म सुनाउँछु। त्यहाँ चाहिँ इन्ट्रान्समा चाहिँ के थियो त भन्दाखेरि अरू कुरा त लेख्ने कुरा थियो, तर मेरो इङ्ग्लिस भनेको यहाँको काठमाडौँ, किनकि त्यतिखेर काठमाडौँ 5 वर्ष एलएलबी चाहिँ नेपालमा काठमाडौँ स्कुल अफ लमा मात्रै थियो।
हजुर।
लगभग लगभग मान्छे म कति ठुल्ठुलो स्कुलबाट आएको, यस प्राइभेट स्कुलबाट आएको मान्छेहरू पनि डबल डबल इन्ट्रान्स दिएको थियो क्या। मैले चाहिँ डबल इन्ट्रान्स दिनु परेन, किनकि त्यति हाम्रो पालामा दुईवटा सेक्सन बनाउनु भएर अर्को सेक्सनको लागि सुरुको सेक्सनको भइसकेको थियो, किनकि काठमाडौँ स्कुल अफ लमा अहिले पनि +2को रिजल्ट नआउँदै इन्ट्रान्स लिने चलन छ। म चाहिँ सेकेन्ड इन्ट्रान्समा दिएको, तर म चाहिँ एउटै मात्र इन्ट्रान्स दिएको, मभन्दा अगाडि अलरेडी इन्ट्रान्स दिएर त्यो त प्रक्रियाहरू थाहा भएको मान्छे हो नि त। अनि एउटा कुरा चाहिँ म यो सुन्ने मान्छेहरू जसले चाहिँ म सक्दिनँ भन्ने, ला मैले के होला, म जान्दिनँ भन्ने कुरा चाहिँ मान्छेले मनमा कहिले राख्नुहुन्न। आफूमा विश्वास छ भने जस्तो सुकै
भनेपछि त्यहाँ इङ्ग्लिस तपाईँलाई राम्रो आउँथेन प्रायः सरकारीमा पढाइ भएर?
अनि सरकारीमा पढाइ भएर कति कुरा बुझ्थ्यो, कति कुरा बुझ्थेन, अलिअलि त बुझिन्थ्यो, बुझ्दैन बुझ्ने पनि होइन।
हजुर। त्यो बेलामा त हामी सरकारीमा त झन् 4 कक्षामा गएर 4 कक्षामा गएर ABCD अथवा त्यो शब्द बनाउन सिकेको हो त्यही।
सात कक्षामा पढेको सिकेको हो नि त।
हजुर।
अनि त्यसमा नि अब कसरी इङ्ग्लिस पनि नेपालीमा पढायो मान्छे हो नि त हामीहरू होइन, इङ्ग्लिसलाई पनि ट्रान्सलेट गरेर नेपालीमा।
हो, इङ्ग्लिस पनि नेपालीमा।
अनि मैले चाहिँ अब नामको चाहिँ अब +2मा मेरो एजुकेसन मेजर इङ्ग्लिस हो नि त, शिक्षामा मेजर इङ्ग्लिस, त्यो फ्याकल्टीबाट आएको।
हजुर।
आफूलाई चाहिँ त्यतातिर चाहिँ जान्ने जस्तो लाग्थ्यो, तर यहाँ आइसकेपछि आफ्नो
हो, हुँ त त्यो मेजर इङ्ग्लिस पढाएर त कति धेरै जान्ने जस्तो लाग्ने होइन?
लाग्थ्यो होइन। अनि तर एउटा त्यसले पनि कन्फिडेन्स दियो नि, ए म त मेरो इङ्ग्लिस पढायो भन्ने हिसाबमा भयो नि त।
हजुर। हो।
तर त्यो कन्फिडेन्स चाहिँ काम लाग्यो। त्यस पछाडि के भयो त भन्दाखेरि म चाहिँ के भन्छु भने कसैले पनि म सक्दिनँ नभन्नुहोस्, यदि तपाईँले कुनै सपना पुरा गर्नु छ भने जस्तो सुकै कुरामा सामना गर्छु भन्नु पऱ्यो, सक्नु सकिँदो रहेछ। त्यसो त्यहाँ इन्ट्रान्समा चाहिँ स्पिच हुन्छ क्या, स्पिच हुन्छ।
हजुर।
अब सबजना खतरा आयो, आफूलाई त केही नआउने। अनि के गर्यो भने त्यो सम्बोधन गर्न चाहिँ एकजना साथी थियो त्यहाँ इन्ट्रान्समा, चार दिन जति इन्ट्रान्स हुन्छ, 4 दिनमा चाहिँ साथी बनाइहालिन्छ नि अलिअलि, त्यसमा पनि अलिअलि बोल्ने मान्छे नै हो होइन। अनि त्यसपछि एकजना साथीले चाहिँ सम्बोधन चाहिँ लेखिदियो, त्यो रटेँ होइन,
ए कण्ठै गरे त्यो चाहिँ।
समथिङ चाइल्ड म्यारेज अथवा डाउरी सिस्टम समथिङ, त्यो पिकअप गर्नुपर्ने थियो क्या।
हजुर।
त्यहाँ मञ्चमा जानुभन्दा अगाडि तपाईँले पिक गर्नु पर्थ्यो एउटा त्यहाँ थियो जसरी एउटा टपिक के, मञ्चमा जानुभन्दा अगाडि चाहिँ एकजना
अनि त्यो त रटेको त काम लाग्दैन नि त नि।
सम्बोधन त काम लाग्यो नि त, केही पनि काम लागेन।
हजुर। ए
उनीहरू टपिक चाहिँ तपाईँ जानुभयो मञ्चमा छिर्नुभन्दा अगाडि तपाईँले पिक गर्न दिन्थ्यो र त्यहाँ मान्छे बोल्दाखेरिसम्म त्यो प्रिपेयर गरेर त्यहाँ डाइरेक्ट गएर बोल्नु पर्थ्यो है। मलाई मञ्चमा बोल्नको लागि समस्या थिएन, किनकि म पहिल्यैदेखि नै प्र्याक्टिसमा भनेको म गाउँमा हुने कार्यक्रमहरूमा अरूहरूमा मलाई त्यो कन्फिडेन्स चाहिँ मैले बिल्डअप गरिसकेको थिएँ।
हो।
यदि त्यो नेपालीमा थियो भने मलाई कुनै पनि अप्ठ्यारो थिएन। त्यस पछाडि त्यो इङ्ग्लिसमा भयो होइन। अनि इङ्ग्लिसमा भइसकेपछि त्यस पछाडि चाहिँ के भयो भने म गएर बोलेँ क्या, यसरी बोलेछु कि 5 मिनटको टाइममा मैले 7-8 मिनट बोलेँ, जहाँ चाहिँ काठमाडौँको एकदमै ठुल्ठुलो कलेजहरूमा पढ्ने विद्यार्थी मतलब स्कुलहरूबाट ग्रेजुएट तिनीहरू पासआउट भएर आएको, जसको चाहिँ इङ्ग्लिसै हो, उनीहरूको इङ्ग्लिस खतरा थियो क्या। अनि त्यस्तो भइसकेपछि के बोल्यो मलाई पनि थाहा छैन। आइसकेपछि त्यहाँ चाहिँ के भयो न केही थिएन।
त्यो पछि भिडियो सिडियो केही थियो? थिएन, थिएन है।
अनि त्यसपछि त्यहाँ सरले चाहिँ भन्नुभयो क्या, एकजना यस्तो मान्छे छ होइन, सायद म फेल हुन्थ्यो होला क्या, त्यही कन्फिडेन्सले मलाई पास गरायो जस्तो लाग्छ है, मलाई थाहा छैन, त्यो त इभ्यालुएसन गर्दाहरूलाई थाहा होला।
हजुर। हजुर।
अनि त्यसपछि के भयो भने त्यहाँ चाहिँ अप्रिसिएसन भयो कि एकजना यस्तो मान्छे थियो जसले चाहिँ एउटा सेन्टेन्स राइट बोलेन, एउटा सेन्टेन्स राइट बोलेन, तर उसको कन्फिडेन्स चाहिँ हामीलाई फिल भयो, राइट बोलेन तर कन्फिडेन्स फिल भयो भन्ने कुरा त्यो अप्रिसिएसन भयो क्या त्यहाँ।
एउटा पनि राइट बोलेन। हजुर।
अनि त्यसपछि ए this confidence भयो भने नि मान्छेले चाहिँ केही गर्न सक्दो रहेछ। पछि मेरो नाम निस्क्यो, एकदम अगाडि नाम निस्केन, लास्ट लास्टमै थिएँ, तर एटलिस्ट पढ्न पाउने वातावरण चाहिँ बन्यो।
हजुर।
त्यस पछाडि नाम निस्किसकेपछि बुवा जानुभयो, बुवा गइसकेपछि कञ्चनपुर गएर मेरो लागि म चाहिँ यता रुमसुम खोजेर जानुभयो।
ए बुवासँगै आउनुभएको थियो?
बुवासँग मसँग बस्नुभयो इन्ट्रान्सभरि नै।
कहाँ बस्नुभएको थियो त्यति बेला?
त्यतिखेर एकजना गाउँको दाइ हुनुहुन्थ्यो, दाइकै डेरामा बस्यौँ हामीहरू।
हजुर हजुर
तर बुवाले चाहिँ मलाई सबै प्रोसेसमा चाहिँ उहाँ हुनुहुन्थ्यो बुवा।
हजुर।
त्यस पछाडि म इन्ट्रान्स दिन थालेपछि बुवा घर जानुभयो। पास भएपछि मैले खबर गरिसकेपछि बुवाले मेरो सबै सामानहरू ल्याएर रुमसुम सेट गरेर बुवा ब्याक हुनुभयो। अनि म पढ्न थालेँ। अनि मेरो स्ट्रगल चाहिँ इन्ट्रान्सको बेलाको स्ट्रगल यस्तै छ।
त्यो चाहिँ इन्ट्रान्स बेलाको भयो। त्यसपछि जब पढ्न थालियो नि, कति वर्ष थियो? 5 वर्ष होइन?
5 वर्ष
त्यो 5 वर्षको टाइममा काम जागिर गर्नुभयो तपाईँले केही?
गरिनँ।
आम्दानीको स्रोत चाहिँ के थियो यहाँ बाँच्नको लागि चाहिँ?
यस्तो थियो, मलाई खानेकुराहरू सबै घरबाट पठाइदिनुहुन्थ्यो होइन, सबै चामल सामान सबै घरबाट पठाइदिनुहुन्थ्यो।
हजुर,
कहिले कहिले पकेट मनी, अलिअलि पकेट मनी पनि बुवाले पठाइदिनुहुन्थ्यो। त्यतिखेर चाहिँ किनकि मेरो भाइ बहिनीहरू सानो थियो होइन, स्कुल लेभलमा थियो, खासै उनीहरूलाई सरकारी स्कुलमा त्यस्तो धेरै फिस हुँदैन नि त, सबैजना सरकारी स्कुल पढायो हामीहरू। त्यसपछि दिदी ब्याचलर पढ्दै थियो, दिदी र मेरो मात्र खर्च थियो, दिदी उतै पढिरहेको थियो, अनि अलि बढी मेजर खर्च मेरो थियो। तर मलाई स्टिपेन्ड आउँथ्यो अलिअलि, 2-3 हजार रुपियाँ स्टिपेन्ड आउँथ्यो मन्थली। त्यतिखेर भक्तपुरतिर बस्दाखेरि सस्तो रुम थियो, रुमको 1000 रुपियाँ रुम रेन्ट थियो, अनि 3000 जति मैले प्राप्त गर्थेँ। त्यस पछाडि फोर्थ इयरसम्म चाहिँ म स्टिपेन्ड पाएँ। फिफ्थ इयर चाहिँ अलिअलि स्ट्रगल भयो, अलिअलि घरको मान्छे। फिफ्थ इयरसम्म म अलिअलि त्यस काम भन्दा नि अभियानमा जोडिन थालेँ, अर्गनाइजेसनहरूसँग जोडिन, कहिलेकाहीँ भोलिन्टियरिङ गर्दाखेरि अलिअलि अलि खाजा खर्च यताउता गर्दाखेरि, किनकि त्यति धेरै खर्च थिएन।
काम गर्ने।
फिफ्थ इयर चाहिँ मैले स्ट्रगल गर्न थालेँ, किनकि फोर्थ इयरदेखि थर्ड इयरसम्म चाहिँ कम्प्लिट मैले पढेँ। फोर्थ इयरदेखि चाहिँ म अभियानमा जोडिसकेको थिएँ। फेरि मेरो ब्याक टु जहिले म प्लस टूतिर जस्तो अभियान गर्थेँ त्यतिखेर संविधान बनाउने अभियानहरूमा हामीले जोड्यौँ। कन्स्टिट्युसन मेकिङ प्रोसेसको लागि चाहिँ हाम्रो माग मुद्दाहरू पुरा हुनुपर्छ भन्ने हिसाबमा मैले जोडिन थालेँ। त्यस पछाडि मैले थारूहरूको मुद्दामा जुन थारू विद्यार्थी समाजसँग जोडिन थालेँ। मैले त्यसपछि धेरै अर्गनाइजेसनहरू, युथ एडभोकेसी नेपाल हामीले त्यतिखेर खोल्यौँ। त्यस्तो अर्गनाइजेसनसँग जोडिँदै जाँदाखेरि एउटा लेभलमा भिजिबिलिटी फेरि बढ्न थाल्यो, अनि त्यसरी चाहिँ स्ट्रगल गरेँ।
हजुर, त्यो बिचको जुन 5 वर्षको टाइम छ नि, पक्कै पनि अब घरबाट पठाएको खर्चले त्यो कुराले त दुःख त पक्कै पनि भयो, कहिलेकाहीँ भाडा नभएर हिँड्नुपर्ने स्थिति पनि बन्यो होला। त्यो टाइममा ए बेकार यो यहाँ आएछु म ल पढ्न भन्ने आयो मनमा आयो क्या आएन?
लागेन मलाई त यस्तो, म यति इन्जोय गर्छु यो फिल्डमा, यति इन्जोय गरिरहेको छु कि मलाई ल पढेर कुनै पनि हिसाबमा घाटा भएको छैन कि मलाई कहिले पनि फिल भएन कि
होइन, त्यो टाइममा त त्यो घाटा नाफा भन्दा नि अहिले यस्तो दुःख भइरहेछ भन्ने फिल आएन कहिले पनि?
मलाई चाहिँ कस्तो फिल हुन्थ्यो, म प्राउड हुन्थेँ क्या। किन भन्दाखेरि सबैभन्दा पहिले सायद त्यो हाम्रोतिर त्यस्तो ल पढ्ने मान्छे नभएर अप्रिसिएसन मात्रै पाउँथ्यो कि तपाईँ यस्तो ल पढ्ने भनेर। जसले पनि ल म ल स्टुडेन्ट हुँदा, म ल स्टुडेन्ट हो भन्दा पनि सबैले मलाई अप्रिसिएट गरेछ क्या, ला तिमी त थारू कम्युनिटीको मान्छे यस्तो यस्तो भन्दा त्यो अप्रिसिएसनले मोटिभेट गरे हो कि मलाई।
त्यो मोटिभेटको कुरा चाहिँ जस्तो तपाईँ त्यो समुदायबाट चाहिँ प्रतिनिधित्व गर्ने एकजना महिला, तपाईँको आफ्नै स्थान छ, त्यो अरूले भन्दाखेरि खुसी त लाग्छ नै होइन, मनमा घमण्ड पनि आउँछ म मात्रै छु ओहो भन्ने?
हजुर, अहिले त छैन, त्यतिखेर त घमण्ड त कहिले पनि आएन मलाई।
हजुर
किन भन्दाखेरि मलाई खै किन किन त्यो कुनै पनि कुरा, यस्ता कुरा भनेको पढ्ने कुरा, नलेजका कुरा भनेको त हामीले सेयर गर्ने कुरा हो जस्तो लाग्छ।
हजुर हजुर।
आफूले गेन चाहिँ गर्नुपर्छ। म अलिक खरो स्वभावको छु, त्यसलाई मान्छेले घमण्ड भन्छ, घमण्डी भन्छन् मलाई थाहा छ, तर मलाई मनदेखि कहिले पनि घमण्डी आएन। किन भन्दाखेरि त्यस्तो नलेज हो भने त त्यसले आफूलाई सहज बनाउने हो, समुदायलाई सहज बनाउने हो। अर्को कुरा पहिलेदेखि नै समुदायसँग काम गर्ने भएको हुनाले मलाई कहिल्यै पनि यो कुराले घमण्डी चाहिँ बनाएन, तर सहज चाहिँ बनायो, के काम गर्नुहरू सहज।
अहिले पछिल्लो समयमा तपाईँ राजनीतिमा पनि जोडिनु भएको छ, कसरी जोडिनु भयो राजनीतिमा चाहिँ?
हजुर, राजनीति पनि मलाई चाहिँ कस्तो लाग्यो भने अब काठमाडौँमा आइयो, 3 वर्ष त मैले केही काम गरिनँ। ब्याचलर पढ्दाखेरि 3 इयर्ससम्म चाहिँ म कम्प्लिट पढायो क्या। किनभने त्यो पढ्दाखेरि मैले यति स्ट्रगल गरेको छु कि, यति स्ट्रगल गरेको छु कि म एकदम खतरा जान्ने मान्छे होइन, तर एटलिस्ट पास त हुनु पऱ्यो नि त होइन। किन भन्दा त्यत्रो टाढाबाट आइसकेको छ। त्यो गर्दाखेरि चाहिँ मैले पढेँ कि मजाले मिहिनेत गरेँ थर्ड इयरसम्म। त्यसपछि फोर्थ इयर र फिफ्थ इयरदेखि चाहिँ हाम्रो अब इन्टर्नसिपहरू हुन थाल्छ, मर्निङ क्लास हुन्छ त्यसपछि। अनि त्यस पछाडि चाहिँ मैले यो अभियानमा जोडिँदै गएँ होइन। जोडिँदै जाँदाखेरि चाहिँ मेरो कस्तो भयो भन्दाखेरि
राजनीतिमा जोडिन पुग्नुभयो।
अनि जोडिँदै जाँदाखेरि चाहिँ अभियानमा जोडिन थालेँ अरे के। अभियानमा जोडिँदै गर्दाखेरि मेरो काठमाडौँमा बसाइको मैले यसो काउन्ट गरेँ भने 50% टाइम चाहिँ मैले माइतीघर मण्डलामा बिताएको छु कि। हामीले युवाका विषयमा बोल्यौँ, हामीले चाहिँ यो जति पनि कन्टेम्पोरेरी इस्युज छ, जलवायु परिवर्तनको कुरा होइन, अब इन्डिजिनियस इस्युजको कुराहरू, महिलाको मुद्दाहरू, त्यसै गरेर चाहिँ यो संविधान मेकिङ प्रोसेस जति पनि छ नि सबै कुरामा जोडिँदै जाँदाखेरि जहिले पनि एउटा हाम्रो युवाहरूमा कि एउटा वितृष्णा थियो कि सबै गर्दा पोलिटिसियनहरूबाट नि बिग्रिया हो भन्ने जस्तो लाग्थ्यो होइन। तर फेरि त्यही सेक्टर नभइकन, पोलिटिक्स नभइकन त फेरि हाम्रो मुद्दाहरू पुरा नहुने। मैले चाहिँ यसो सोचेँ, जहिले पनि मैले चाहिँ बाहिर बसेर पोलिटिक्सभन्दा बाहिर बसेर चाहिँ माग मुद्दा त कहिले पुरा भएन, आखिर जाने त त्यही हो, हामी ज्ञापन पत्र बुझाउनु जाँदा पनि त्यही हो, भोलि गएर वार्ता गर्नु जाँदा पनि त्यही पोलिटिसियनहरूसँग हो भने हाम्रा मुद्दा सुनाउनको लागि हामी पोलिटिक्समा पनि हामी पनि आउनुपर्छ भन्ने हिसाबमा चाहिँ यो पनि मेरो अभियानको जुन मुद्दाको बारेमा म निरन्तर बोल्दै आइराखेको छु, त्यो मुद्दालाई परिपूर्ति गर्नको लागि पोलिटिक्स पनि एउटा टुल हुनसक्छ भन्ने हिसाबमा चाहिँ हामी अगाडि बढ्यौँ। म चाहिँ पर्सनली चाहिँ अब गर्नुपर्छ भन्ने हिसाबमा मैले चाहिँ पोलिटिक्समा इन्टर भएँ।
अहिले तपाईँले अभियानको कुराहरू गर्नुभयो, थुप्रै अभियानमा जोडिनुभयो र अभियन्ताहरूलाई चाहिँ एउटा आरोप चाहिँ सधैँ पनि हो, उहाँहरू चाहिँ पैसाको लागि, अहिले त झन् डलरको लागि, डलरे भन्ने खालको जुन कुरा छ।
डलरको एकदम ठुलो आरोप छ।
अभियान त आफैमा अभियान नै हो, तर उहाँहरूको कोही कोही संस्थाहरूको त्यस्तै खालको इन्ट्रेस्ट पनि हुन्छ। तपाईँ आफै एउटा फेरि न्यायको क्षेत्रमा पनि हुनुहुन्छ, त्यो दृष्टिले हेर्दाखेरि अभियन्ताहरू अथवा अभियान चलाउने संस्थाहरू के डलरे नै हुन्छ?
यस्तो हो, एउटा चाहिँ सहजीकरणको लागि अभियान चलाउनको लागि आजसम्म सायद मैले कतैबाट स्यालेरी लिने यताउता गर्ने काम चाहिँ गरेको छैन। मैले चाहिँ मलाई मनदेखि लाग्छ कि बच्चादेखि नै बोल्ने भएको हुनाले त्यो विकृति त्यो देख्नै नसक्ने र मलाई चाहिँ कसैले देला भनेर होइन, मलाई कसैले बोलाउला भनेर होइन, म स्वतस्फूर्त रूपमा गइरहेको हुन्छु जुनसुकै ठाउँमा पनि। अब हिजो आज पनि हामी कतै न कतै हाम्रो स्वर्गद्वारी गुठीको आन्दोलन चलिरहेछ, म त्यहाँ पनि सहभागी भइरहेको छु होइन। अब कतिपय इस्युहरू आफै बनाइन्छ, कतिपय इस्युमा चाहिँ हाम्रो सपोर्ट चाहियो भने हामी गर्ने हो। अब डलरे भन्दा डलरे चाहिँ म भन्दिनँ, कस्तो हो भन्दाखेरि कुनै पनि अभियानलाई सहजीकरण गर्नको लागि कहीँ न कहीँ त सपोर्ट लिनु पऱ्यो नि त, पैसा चाहिन्छ भनेको मलाई पर्सनली पैसा नचाहिए तर त्यो अभियान चलाउनको लागि टेक्निकलिटिजहरू फुलफिल गर्नको लागि त चाहिन्छ होइन।
पैसा त चाहिन्छ। हजुर।
कहिलेकाहीँ यात्रा गर्नु पर्ला, कहिलेकाहीँ के गर्नु पर्ला। अब डोनेसन भनेको त नेपाल सरकारले पनि डोनेसन दिइरहेछ नि त होइन, त्यो सरकारलाई पनि डलरे भन्ने त यो डलरे भन्ने प्रवृत्ति चाहिँ कस्तो हुन्छ भने यहाँ चाहिँ विकृति नै छैन त भन्दिनँ, तर जसले चाहिँ विशुद्ध रूपमा अभियान गरिरहेछ र त्यो अभियानलाई सपोर्ट गर्नको लागि चाहिँ हाम्रो चाहिँ यो डोनेसन सिस्टमलाई चाहिँ अलि बढी चाहिँ विकृति फैलाइयो जस्तो लाग्छ होइन। डोनेसन सिस्टम भनेको कस्तो हो, नेपाल सरकार पनि कतै न कतैबाट डोनेसन लिएर चलिरहेको भनेको 100% त नहोला, इन्टरनल सोर्सेस र एक्सटर्नल सोर्सेसहरू त सबैको हुन्छ नि त। त्यसैले गर्दाखेरि हामीले केही अभियान चाहिँ इन्टरनल पर्सनल डोनेसनबाट हामीबाट भएको सरसहयोग गरेर पनि अभियान चलाउँछौँ भने कतिपय सहयोगमा चाहिँ मुद्दा मिल्ने विषयमा कसैले चाहिँ सपोर्ट गरिरहेछ भने हामी ग्रान्टहरू बिट गरेर लिन्छौँ होइन। भनेपछि केही प्रपोजलहरू डिफेन्स गरेर हाम्रा कन्सेप्ट नोटहरू पठाएर त्यसरी चाहिँ हामीले केही लिइरहेछौँ। तर लार्जर रूपमा चाहिँ हामीसँग एकदम खतरा प्रोजेक्ट भएर हामी स्यालेरी बेस भएर चाहिँ मैले आजसम्म कहीँ पनि अभियान चलाएको छैन। नितान्त रूपमा विशुद्ध रूपमा म केही पढाउँछु केही कलेजहरूमा, अनि त्यसै गरेर चाहिँ मेरो पेसा छ, म वकालत गर्छु, त्यहाँबाट आउने केही फिसहरू जस्तै म सबै कुरामा चाहिँ म हार्डकोर फिस लिने मान्छे पनि होइन, कतिपय प्रोबोनो पनि गर्छु होइन। तर आफूलाई सर्भाइभ गर्नको लागि चाहिँ म त्यताबाट गर्छु र बाँकी कुरामा चाहिँ विषयवस्तुमा चाहिँ म स्वस्फूर्त रूपमा लागिरहेको छु।
त्यो लामो स्ट्रगलपछि तपाईँ व्यावसायिक रूपमा एउटा सर्टिफिकेट लिएर, लाइसेन्स लिएर अधिवक्ता चाहिँ कहिलेदेखि बन्नुभयो?
म चाहिँ अधिवक्ता भएको 8 वर्ष भयो।
8 वर्ष भयो। नेपालको न्याय क्षेत्रमा तपाईँले के देख्नुहुन्छ, कस्तो देख्नु तपाईँको दृष्टिबाट चाहिँ नेपालको न्यायालयमा धेरै विकृति छ, न्याय किनिन्छ, राजनीतिक पहुँचका आधारमा चाहिँ यहाँ न्याय खरिद बिक्री हुन्छ भन्ने सधैँ त्यो खालको ब्लेम छँदैछ, फेरि कतै कहीँ कतै प्रमाणित रूपमा पनि त्यो देखिन्छ। तपाईँलाई के लाग्छ?
अब यस्तो हो, पेसा आफ्नो पेसा हुँदाखेरि ठ्याक्कै यही हो भन्न, किनकि हामी पेसाकर्मी हो, आफ्नो पेसाको केही धर्म चाहिँ राख्नुपर्छ होइन। तर तपाईँको यत्तिकै गनाउँदैन होइन, केही कुरा चाहिँ हावा नचलिकन पात हल्लिँदैन भन्छन् होइन।
हावा नचली पात हल्लिएन।
यो कुरालाई मसँग प्रमाणित गर्न केही आधारहरू छैनन्, तर सायद हावा चलेरै पात हल्लियो होला जस्तो लाग्छ होइन। यसको मतलब भनिराख्दाखेरि न्याय हामी एकदमै सधैँभरि एउटा चाहिँ हाम्रो प्रवृत्ति भयो क्या, यस्तो भएन उस्तो भएन, जहिले अरूलाई ब्लेम लगाइयो क्या। तर एटलिस्ट मैले चाहिँ जति पनि अहिलेसम्म गर्दै जाँदाखेरि कहिलेकाहीँ म आफैलाई पनि निहाल्छु कि हामीले चाहिँ के गर्यौँ त, मैले के गरेँ त होइन। जस्तै कतिपय ठाउँमा मैले कुनै कुरा चाहिँ भोइलेट गरिरहेको छु भने त अर्कोले पनि भोइलेट गरिरहेको छ, त्यो सम्झिनु पऱ्यो क्या। यहाँ त सबैजनाले चाहिँ एउटै धारबाट काम गर्ने मान्छे छैन नि त। फर इक्जाम्पल मैले चाहिँ मेरो मुद्दा यस्तो यस्तो काम गर्नु छ भनेर मैले कसैले भन्नु पनि त त्यो त न्युट्रालिटी भएन नि त, जस्टिस त न्युट्रल हुनु पऱ्यो नि त होइन।
हो हो
त्योभन्दा पनि मलाई चाहिँ के लाग्छ भने आफूलाई इभ्यालुएट गर्नुपर्छ होइन। जस्तै म कुनै काम विशुद्ध रूपमा गरिरहेको छु भने जहिले पनि हामीले पोलिटिसियनहरू खराब भयो, पोलिटिसियनहरू खराब भयो भन्दा कहीँ कतै जनता पनि त खराब छन् जस्तो लाग्यो कि मलाई। किन थाहा छ, म मेरो पोलिटिकल कुराहरूलाई म अलिकति जोड्छु। म चुनाव लडेँ यसपालि होइन, चुनाव लड्दाखेरि चाहिँ मैले चुनाव लड्दाखेरि कति कुरा भोगेँ जसले चाहिँ के छर्लङ्ग हुन्छ भने
हो। म त्यहीँ जाँदै थिएँ, त्यो भोगेको कुराहरू पनि कसरी सेयर गर्न मिल्छ गर्नुहोस् न।
मैले चाहिँ के भन्छु त भन्दाखेरि एक दुईवटा कुरा चाहिँ अझै पनि महिलाको लागि समाज फराकिलो छैन। सायद सहरहरूमा होला, हामी जहाँबाट आयौँ, जहाँबाट जुन क्षेत्रलाई प्रतिनिधित्व गर्दछौँ त्यहाँ चाहिँ महिलाको पहिचान अझै पनि त्यति जति चाहिँ पुरुषहरूको स्वीकारिन्छ त्यति छैन। जस्तै अब म चाहिँ त्यहाँ जन्मेँ हुर्केँ होइन, तर मेरो घर त्यो मानिँदैन रहेछ क्या।
हजुर।
मेरो घर चाहिँ कहाँ मानिँदैछ जहाँ मैले बिहे गरेँ। तर लिगल्ली चाहिँ जति पुरुष लिगल्ली पुरुषको अधिकार छ त्यति नै मेरो पनि अधिकार छ नि त।
हो।
मैले जबसम्म मेरो बसाइसराई लिँदैन, जबसम्म मेरो चाहिँ भोटिङ कुराहरू सार्दैन, जबसम्म चाहिँ म त्यो ठाउँबाट म सिफ्ट हुँदैन, म पर्सनल्ली तपाईँ म जोसुकै पनि एउटा व्यक्तिको रूपमा त मेरो अधिकार छ नि त, त्यही लिगल हो नि त म त।
त्यहीँको लिगल्ली त मात्रै। हजुर।
तर मेरो समाज अस्तित्वले चाहिँ के भन्यो भने फलानाको घर चाहिँ यहाँ होइन, ऊ त बिहा गरेर फलाना ठाउँमा गएको।
तर त्यहाँको समाजले स्वीकार गरेन।
मैले त्यसो भए त उसको वाइफ पनि त बिहे गरेर आएको छ नि त होइन।
त्यही त।
मैले मेरो लिगल एक्जिस्टेन्स अझै पनि खोज्नुपर्ने अवस्था छ है, एउटा कुरा। अर्को कुरा चाहिँ इकोनोमिकली मैले हेर्नुहोस्, योभन्दा अगाडि 2072 सालमा पनि मलाई कुनै पार्टीले चाहिँ सिफारिस गर्दै थियो, खै त्यस टेक्निकलिटिजहरू केही भएन होला, तर मलाई के क्वेसन सोध्यो भने जसले सिफारिस गर्दै थियो त्यसले होइन कि अब म त पहिलेदेखि नै भिजिबल भइराख्ने भएको हुनाले मलाई पहिलेदेखि पनि अफर आउँथ्यो कि तपाईँ आउनुहोस् भन्ने हिसाबमा, तपाईँ जतिको मान्छे चाहिँ उठ्नुपर्छ यो त्यो गर्नु।
हजुर।
तर मैले त्यतिखेर चाहिँ राइट टाइम थिएन होला, म गइनँ त्यतिखेर। तर मैले पोलिटिक्समा उठ्दाखेरि जहिले पनि के भनेको छ भने इकोनोमिक्स, आर्थिक कुराहरू, पैसा।
पैसा कति छ भनेर
मलाई के भन्यो भने 72 सालमा मलाई एकजनाले क्वेसन के सोध्यो भने तपाईँसँग पैसा छ भन्नुभयो। टिकट माग्न जाँदाखेरि टिकट मैले मागे होइन, मलाई कसैले
त्यो टिकट बेच्न अथवा टिकटको लागि पैसा छ भने ए चुनावको अभियानका लागि।
होइन चुनावमा त पैसा चाहिन्छ नि त, अभियान गर्दाखेरि त चाहिँदैन, चाहिन्छ नि त।
हजुर
भनेको सिम्पल कुरा, चुनावमा खर्च हुन्छ, सिम्पली है खर्च हुन्छ, त्यो सर्वमान्य कुरा नै हो होइन।
हजुर हजुर हजुर। हो हो
अब निर्वाचन आयोगले नै यति सिल त तोकिदिएकै छ नि त, त्यो निर्वाचन आयोगले पनि एक्सेप्ट गरेको कुरा के हो भने सर्टेन पैसा चाहिँ सबैले खर्च गर्न पाउनु पर्यो, पाउँछन् भन्ने लिगल कुरा त।
हो।
खैर कति कसैले बढी गर्ला कसैले थोरै गर्ला त्यो छुट्टै कुरा होइन, तर त्यो निर्वाचन आयोगले पनि कतै न कतै सिलिङ तोकेको छ। यसको मतलब अभियान चलाउँदाखेरि पैसा चाहियो
पैसा नभएको कारण पनि राम्रो योग्य मान्छेहरू हार्ने रहेछन् भन्ने तपाईँको अनुभव।
एकदम। अनि कस्तो भयो भने मेरो एकदम अनुभव है, मलाई चाहिँ के भन्यो भने उहाँले चाहिँ के भन्नुभयो भने तपाईँसँग पैसा छ भन्नुभयो क्या। उहाँ सायद उहाँ पनि कुनै माइनोरिटी सेक्सनबाट बिलङ गर्नुहुन्थ्यो, म पनि अब महिला, जनजाति, दलित, यस्तो अब डिसेबल भनेको डिसेबिलिटी सेक्सनबाट पनि होइन, त्यो डिफ्रेन्टली एबल सेक्सनबाट पनि त्यसरी पनि गरिन्छ नि त, धेरै अपाङ्गता भएको व्यक्तित्वहरूबाट सबैजनाबाट आरक्षणको कुरा हुन्छ।
हो हो एकदम।
मलाई चाहिँ कसैले चाहिँ तपाईँ चाहिँ थारू हो, कम्पिटेन्ट पनि हुनुहुन्छ, अगाडि बढ्नुहोस्, महिला पनि हुनुहुन्छ, अपर्च्युनिटी छ भन्ने कुरा आयो। तर त्यहाँनिर मलाई त्यो कोही ऱ्यान्डम मान्छेले मलाई सोध्यो कि तपाईँसँग पैसा छ भनेर सोध्यो। मैले भने तपाईँसँग पैसा छ भनेर सोधेँ, मैले पनि क्वेसन सोधेँ उहाँलाई यस्तै कुरा गर्दाखेरि।
हजुर हजुर
अनि उहाँले के भन्नु, मसँग त म त छोरा मान्छे हो, मसँग मेरो बुवाको सम्पत्ति छ। मैले भने मेरो पनि बुवाको सम्पत्ति छ। अनि उहाँले के भन्नुभयो भने म त अंशियार हो नि, अनि म पनि अंशियार हो नि भने होइन।
हजुर।
अनि मलाई चाहिँ समाजले त हामीलाई अंशियार नमान्दो रहेछ नि त, तर उहाँलाई थाहा थिएन कि उहाँ चाहिँ कानुन ल स्टुडेन्ट हो भन्ने कुरा, कानुनको विद्यार्थी हो भन्ने कुरा चाहिँ उहाँलाई थाहा थिएन त्यतिन्जेलसम्म, मैले परिचय गराएको थिएन।
हो।
अनि त्यसपछि मैले भने मसँग पनि त बुवाको अंश छ नि त भनेको, तपाईँको बुवाले दिनुहुन्छ र भनेर, मैले तपाईँको बुवाले दिनुहुन्छ, मैले क्वेसन सोध्दै गएँ कि उहाँले चाहिँ जवाब दिँदै जानुभयो, म त लडेर पनि पाउँछु नि भन्नु, म पनि लडेर पाउँछु नि त, कहाँ छोरीले पाउँछ, यो त्यो पुरा ठुलो भाषण गर्नुभयो।
हजुर
त्यसपछि मैले के भने भने तपाईँ र म कम्पिटिसन गऱ्यो भने आर्थिक लाभको कुरामा पनि म तपाईँलाई जित्छु, मेरो बाउको सम्पत्ति चाहिँदैन। अर्को कुरा चुनावमा जुन कानुनी रूपमा जुन लाग्ने खर्च छ नि, चुनावको खर्च छ नि, सायद तपाईँले माग्नुहुन्छ होला अरूसँग, मैले घमण्ड देखाएको होइन, किन उहाँको प्रश्नको जवाब दिएको क्या।
हजुर।
कतिपय कुरा त्यस्तो कुरा जवाब दिन पनि पर्दो रहेछ कुनै कुनै ठाउँमा। त्यसपछि मैले तपाईँले जति कुरा चाहिँ यो बोल्दै हुनुहुन्छ नि, तपाईँ आफ्नो दममा गर्न सक्नुहुन्छ, चुप्प लागेको मान्छे, तर म गर्न सक्छु मेरो दममा। किन भन्दाखेरि लिगल मनी छ नि, जति जस्तै चुनावको भोलि गएर दर्ता गराउँदाखेरि चाहिएला होइन, अथवा केही सिम्पल कुरा, म तपाईँ र म व्यक्तिगत रूपमा बाउको सम्पत्ति नलगाऊँ, आमाको सम्पत्ति नलगाऊँ, केही पनि नलगाऊँ, तपाईँ र म सिङ्गल सिङ्गल उभियो भने म आर्थिक हिसाबमा तपाईँभन्दा म कम्पिटेन्ट छु भनिसकेपछि मान्छे झस्क्यो के किन यति दर रूपमा बोलिरहेछ।
हजुर, हो।
अन्त एकदम गाली गाली, अब रङले पनि त छुट्याउँछ नि त समुदाय होइन, अनि यस्तो मान्छे छ, अनि म एकदम खतरा त्यो भएर जाने मान्छे पनि होइन, ऱ्यान्डम जाने मान्छे हो।
हजुर, हजुर।
अनि त्यस पछाडि उहाँले त्यही पछि मेरो बारेमा पत्ता लगाउनु भएको रहेछ। पछि उहाँले चाहिँ एक्सक्युज माग्नु, मैले भने जुन कुरा मसँग व्यवहार गर्नुभयो त्यो अरू महिलासँग नगर्नुहोस्, डिमोटिभेट हुन्छ। सो यस्ता कुरा भएको कारणले यो चाहिँ मैले भोगेको कुरा हो है। यो कुरा यो सबै आधार मान्ने हो भने कहीँ न कहीँ हावा चाहिँ चल्दो रहेछ जस्तो लाग्छ।
तपाईँले आफूले काम गर्दाखेरि न्यायिक क्षेत्रमा अहिले त बहसहरू गर्नुहुन्छ होला, अनि कुन सेक्टरको धेरै मुद्दा हेर्नुहुन्छ तपाईँले?
हजुर, म चाहिँ अलिकति अभियन्ता भएको हुनाले चाहिँ मलाई अलि बढी महिलाका मुद्दाहरू, हजुर,
ल, अब त्यही महिलाकै मुद्दाहरूमा तपाईँलाई चाहिँ एकदम त्यो आएको मुद्दा जित्नै पर्ने खालको मुद्दा आएर त्यो जिताउनु भएको, तपाईँको आफ्नै एकदमै त्यसमा लाग्नु भएको केस छ कुनै?
एउटा चाहिँ के छ भने थाहा छैन है, जबरजस्ती गर्ने मुद्दाहरू विशेष गरेर मलाई चाहिँ केटा मान्छेको तर्फबाट बस्दैनस् भनेर आउँछन् क्या।
हजुर। त्यो किन आउँछ?
उनीहरूलाई चाहिँ के
भनेको जबरजस्तीकरणै त महिलाबाटै आउँछ धेरै होइन, अनि कि पुरुषको पनि आउँछ?
होइन, यस्तो हो, अब जेनरली हामी त प्राइभेट लयर हो नि त, अनि डिफेन्स लयर भइसकेपछि जाहेरीकर्ताको हुन्छ जहिले पनि पीडित मान्छे हुन्छ होइन।
तपाईँ त्यस्तो? हजुर, हो हो। यस्तो केसमा पीडित त प्रायः महिला नै हुन्छ।
मैले
हजुर हजुर
प्राय महिला हुन्छन्, महिलाहरूको तर्फबाट नेपाल सरकारवादी मुद्दा भएको हुनाले त्यो चाहिँ नेपाल सरकारको तर्फबाट लडिन्छ धेरै जस्तो।
हजुर हजुर हजुर।
अनि अर्को कुरा के त जस्तो एनजिओहरू जसलाई चाहिँ सपोर्ट गर्ने लिगल एड,
ए, भनेपछि त्यो त्यहाँनिर पुरुषले त्यस्तो भएको होइन भनेर पुरुषको तर्फबाट बहस गरिदिनलाई तपाईँलाई भनिन्छ।
मलाई अहिले म कहाँ मोफसलमा केही केसहरू छन् महिलाको तर्फबाट त अब सरकारपछि अथवा कतै कतै लिगल एड दिने अर्गनाइजेसनहरू, म अभियन्ता भए पनि मैले चाहिँ अहिले ठ्याक्कै लिगल एड प्रोभाइड गर्ने अर्गनाइजेसनहरूसँग छैन। म युवाको क्षेत्रमा, आदिवासी जनजातिको क्षेत्रमा अलि बढी काम गरिराखेको भएर म केही कुराहरूमा चाहिँ म पर्सनली रिट पिटिसनहरूमा अरूहरूमा चाहिँ म गइरहेको हुन्छु होइन, रिटहरूमा अरू अरू सार्वजनिक सरोकारको मुद्दामा गइरहेको हुन्छु। तर मलाई चाहिँ अब हामी डिफेन्स लयर भएको हुनाले जेनरली कस्तो हुन्छ त थाहै थाहा छ नि, अभियन्ता हो केही केही हो कि जस्तो मानेर हुन्छ कि के हुन्छ। मलाई चाहिँ अहिले पछिल्लो समय जो पुरुषहरूलाई, जो आरोपित पुरुषहरू हुनुहुन्छ तिनीहरूको मुद्दा चाहिँ मलाई अहिले पछिल्लो समय मैले धेरै भएको छैन, मैले व्यावसायिक रूपमा चाहिँ एकदम एक्टिभ भएर लागेको एक वर्ष भयो मैले, त्योभन्दा अगाडि मुद्दा आइहाल्यो भने गर्ने, तर लफमै खोलेर चाहिँ लागिरहेको थिएन।
हजुर हजुर हजुर।
अहिले एक वर्ष भयो, एक वर्षको दौरानमा मलाई जस केही मुद्दाहरू यस्तो आयो कि जसले चाहिँ महिला नै बस्नुपर्छ भन्ने हिसाबमा महिला मलाई खोज्दै आउनुभयो।
बस्नु भएको छ?
म बसेको छु, बहस पनि गरिरहेको छौँ हामीहरू।
अनि त्यस्तो केसमा चाहिँ जस्तो सामान्यतया चाहिँ हाम्रो समाजमा चाहिँ कस्तो छ भने एकातर्फ चाहिँ महिलालाई कमजोर बनाइन्छ, समाजले बनाएकै छ होइन, बलात्कारमा पर्ने महिला पनि त्यो आफ्नै कारणले बलात्कारमा परेको हो, त्यसले छोटो लुगा लाएर अथवा के गरेर के गरेर भन्ने खालको व्याख्या गरिन्छ। अर्कोतर्फ चाहिँ अभियन्ताहरूले, तपाईँहरू जस्तै अभियन्ताहरूले चाहिँ त्यो पुरुष चाहिँ ठिकै भए पनि त्यो खराब हो भन्ने चाहिँ यो खालको द्वन्द्व त छ नै। अनि कसरी मिलाउनुहुन्छ तपाईँ त? त्यो पुरुषलाई जिताउन लाग्नु त पर्यो, त्यहाँ लिएपछि पैसा लिएर गरेपछि अनि लाग्नु त बहस त गर्नु पर्यो, अनि त्यो पुरुष जितेपछि यताको कतैको ब्लेम खानुपर्छ तपाईँहरूले होइन। अब सेन्टिमेन्ट चाहिँ फेरि महिलासँग छ हुन्छ कि त्यहाँनिर चाहिँ कस्तो खालको अप्ठ्यारोहरू आउँछ तपाईँहरू भावनात्मक रूपमा अथवा तपाईँहरूको फिलिङ्स चाहिँ कस्तो हुन्छ?
यस्तो हो, एउटा भाष्य चाहिँ कस्तो भएको छ भने हामी अहिले यो जेनेरेसनमा आइसकेपछि महिला मात्रै पीडित हुन्छन् भन्ने भाष्य चाहिँ एकदम धेरै निर्माण भयो क्या।
हजुर
तर त्यो भाष्य चिरिन जरुरी छ, किन भन्दाखेरि अहिले महिला मात्रै पीडित छन् भन्ने भाष्य चाहिँ चिरिनुपर्छ भन्ने एउटा कुरा हो। अर्को कुरा चाहिँ हाम्रो चाहिँ प्रोफेसनल एथिक्सले के भन्छ भने तपाईँकोमा कुनै मान्छे न्याय पाउँछु भनेर आइसकेपछि मैले नाइ भन्न मिल्दैन कि। मेरो त प्रोफेसनल्ली त प्रोफेसनल एथिक्स त मकहाँ कुनै मान्छे आउँछ भने मसँग त न्याय।
एउटा इन्ट्रेस्ट चाहिँ लाग्यो मलाई चाहिँ, जस्तो तपाईँ कहाँ आयो कोही मान्छे आयो डिफेन्स गर्नु पर्यो, तपाईँले न्यायिक हिसाबले तपाईँको एउटा इथिक्सको हिसाबले तपाईँले त्यसका लागि लडिदिनु पर्ने भयो, तर तपाईँले काम गर्दा गर्दै त्यो केटी साँच्चीकै अप्ठ्यारो परेको हो भन्ने लाग्यो मानौँ भने त्यस्तो बेला चाहिँ तपाईँहरूले कसरी बहस गर्नुहुन्छ?
अहिलेसम्म त्यस्तो भएको छैन। मैले भने नि, म एक वर्ष मात्र भयो।
हजुर हजुर
अर्को कुरा, म कहाँ आउने पुरुषहरू
हजुर
अहिलेसम्म, किन भन्दाखेरि मैले जिल्लामा एउटा मुद्दा जितेको छु होइन, भनेको अरू मुद्दा चलि नै रहेछ, केही मुद्दा सुप्रिम कोर्टमा पनि, सुप्रिम कोर्टको मुद्दाहरू पनि केही मुद्दा हेरिरहेको छु।
हजुर हजुर
ठ्याक्कै जबरजस्ती गर्ने भनेर त्यो एकदम ठुलो सिन भएर आएकोवाला मुद्दा चाहिँ म कहाँ आएको छैन, जुन अब पब्लिकली एकदम धेरै भएको।
हजुर।
किन भन्दाखेरि हामी कति धेरै जबरजस्ती गर्नेको महिलाको पक्षबाट हामीले सडक आन्दोलन पनि गरेका छौँ, अरू अरू पनि गरेका छौँ। तर त्यो महिलाहरूमा र म कहाँ आउने पुरुषहरूको, म जतिजना आउनु भएको छ उहाँहरू चाहिँ साँच्चैको पीडितै भएर आउनु भएको छ। उहाँहरूको चाहिँ कुरा म कहाँ धुरु धुरु रुने पुरुषहरू पनि हुनुहुन्छ। कस्तो अप्ठ्यारोमा पर्नु भएको छ भने जबरजस्तीवाला त्यो जुन हाम्रो जुन एकदम जुन इमेज आउँछ नि जबरजस्ती गर्ने मुद्दा भन्ने बित्तिकै त्यस्तो सिनवाला मुद्दा होइन, केही टेक्निकल मिस्टेकहरू छन्, केही केही कुराहरू छन्, तर उनीहरू साँच्चीकै अप्ठ्यारोमा पनि परेका। मसँग जति मुद्दा छन् उहाँहरूको चाहिँ सायद म कहाँ चाहिँ ऊ चाहिँ महिलाको लागि बोल्छ, उसकोमा गयो भने हाम्रो कुराहरू पनि बुझ्छ कि जस्तो लागेर मलाई म कहाँ आउँछन् जस्तो लाग्छ। सबै सिफारिस गरेको मुद्दा हुन्, अभियन्ताहरूले नै सिफारिस गरेको मुद्दा हुन्।
त्यो मात्र मेरो चासो थियो। अब बाँकी चाहिँ साँच्चीकै न्यायिक दृष्टिकोणले हेरिएर त्यो समाधान हुन्छ र भन्ने हामीले त्यो न्याय कानुनमा चाहिँ त्यसरी विश्वास गर्ने हो हामीले।
हुन्छ, हुनुपर्छ भन्ने सिद्धान्त हो। हामीले पनि डिसिजन दिने होइन, होइन हामीले लडिदिने हो भनेको उनीहरूका कुरा राखिदिने हो, रिप्रेजेन्टेटिभ मात्र हो नि त हामीहरू त।
हजुर हो हो। अब तपाईँले बहस गरेको मुद्दाले जित्दाखेरि कस्तो महसुस हुन्छ आफ्नो पक्षमा?
एउटा वकिलको लागि, जुनसुकै प्रोफेसनको लागि पनि कुनै पनि आउटकम पोजिटिभ आउनु भनेको खुसीको कुरा हो क्या।
हजुर हजुर
चाहे त्यो तपाईँको लागि होस्, तपाईँको पनि एकदम मिडियामा एकदम खतरा न्युज गयो भने पनि कस्तो मजा आउँछ नि त होइन।
हजुर।
अनि हाम्रो लागि पनि त्यो भनेको हाम्रो अभ्यास गर्ने ठाउँ हो, हाम्रो पेसा हो, हामीलाई हाम्रो सबै आवश्यकताहरू पुरा गर्ने भनेको सबैको आफ्नो प्रोफेसन हुन्छ होइन। केही कुराहरू चाहिँ, केही सपनाहरू हुन्छन्, सबैको सपना पुरा गर्ने भनेको त्यही आफ्नो आफूले गर्ने पेसाबाट नै हुन्छ होइन। त्यसैले गर्दाखेरि पोजिटिभ रिजल्ट आउँदाखेरि त पक्कै पनि खुसी लाग्छ। तर जुन दिन साँच्चीकै रियल पीडित हुन्छ नि, त्यसको मुहारमा खुसी भएको, त्यो उहाँहरूले चाहिँ हामीलाई त्यो भित्रदेखि गरेको गर्दाखेरि चाहिँ ए मैले एकजनालाई न्याय दिलाउन सकेँ भन्ने, जब जुन दिन चाहिँ साँच्चीकै रियल भिक्टिमहरूलाई हामीले न्याय दिलाउँछौँ, त्यसको लागि चाहिँ दुईवटा कुरा हुन्छ। एउटा चाहिँ पेसागत धर्म हो होइन, हामीले रिप्रेजेन्टेसन गरेको कुराहरूलाई पोजिटिभ रिजल्ट आउँदाखेरि हाम्रो व्यावसायिक रूपमा ग्रोथ हुने अरू अरू कुरा पनि हुन्छ। अनि अर्को कुरा चाहिँ जो चाहिँ साँच्चीकै पीडित छ त्यो मान्छेहरूले चाहिँ न्याय दिँदाउँदाखेरि उनीहरू भएको जुन खुसी हुन्छ नि, त्यो खुसी नै हाम्रो अर्निङ हो क्या।
जीवनको पहिलो बहस तपाईँ अधिवक्ता भएपछि गरेको पहिलो बहस याद छ?
याद छ।
कहिले थियो, कसरी थियो, त्यो सेयर गर्नु न।
मैले चाहिँ पहिलोचोटि मैले अदालतमा उभिएर गरेको मुद्दा चाहिँ मैले लागु औषध मुद्दा थियो।
हजुर।
त्यो मुद्दामा चाहिँ अब म कति तयारी गरेर गएँ, त्यहाँ गएर चाहिँ सुन्ने भएँ कि मैले यस्तो हुँदो रहेछ, हामी मञ्चमा जहिले नै भाषण गर्दाखेरि त एउटा लेभलको सेन्सेसन यताउता कहिले पनि डर लागेन क्या। तर मलाई खै किन किन त्यो एकदम कन्फिडेन्स लो जस्तै भएको थियो क्या। त्यो पनि मलाई नै कुनै त्यो पनि अभियन्ता साथीले नै रिफर गर्नुभएको मुद्दा थियो उहाँहरूको। अनि त्यस पछाडि उहाँहरू चाहिँ कस्तो थियो भने उहाँहरू चाहिँ कन्ज्युमर हुनुहुन्थ्यो, अनि आफूले कन्ज्युम गर्नको लागि त्यो गरेको युज गरेको। तर त्यो मुद्दामा चाहिँ कस्तो भएको थियो भने मैले यति तयारी गरेर गएको थिएँ, यति तयारी गरेर गएको थिएँ कि पछि सुन्ने भयो, मभन्दा सिनियर दाईहरूले चाहिँ गर्नुभएको थियो बहस गरिसकेपछि उहाँहरूले चाहिँ पछि त्यो न्यायाधीशहरूले पनि थाहा पाइहाल्नुहुन्छ, तर उहाँहरूले पनि कस्तो इन्करेज गर्नुभएको थियो। तर मैले लाइसेन्स नलिनुभन्दा अगाडि हाम्रो इन्टर्नसिप हुन्छ नि त, मैले इन्टर्नसिप गराएको थिएँ। इन्टर्नसिप गर्दाखेरि म केहीमा चाहिँ सिक्नको लागि वारेस बसेको थिएँ। अनि एक दिन वकिल साहब ठ्याक्कै बाहिर जानुभयो। बाहिर जाँदाखेरि चाहिँ मलाई पहिलोचोटि बेन्चमा न्यायाधीशजीसँग कन्भर्सेसन गरेको कुरा, मैले बहस त लाइसेन्स लिइसकेपछि बहसको कुरा त मैले अघि सेयर गरेँ, तर मैले सुरुमा मलाई यति एप्रिसिएसन, यति धेरै कुरा गर्नुहुन्छ भनेर कोही पनि थिएन बेन्चमा। अनि मैले श्रीमानलाई के भने, श्रीमान वकिल साहब हुनुहुन्न, एकछिनमा आउनुहुन्छ, किनकि वकिलहरूको त धेरैवटा अदालतहरूमा मुद्दा चलिरहेको हुन्छ। काठमाडौँ जिल्ला अदालतमा थियो, म लाइसेन्सको तयारी गर्दै थिएँ त्यतिखेर। म चाहिँ वारेस हो, अनि म चाहिँ उहाँलाई वकिल साहबले मलाई यस्तो यस्तो गरेर पठाउनु भएको छ भनेर, तपाईँ कानुनको विद्यार्थी हो भन्नु हो भने, अनि तपाईँको नाम के हो फलाना फलाना। अनि उहाँले मलाई यति धेरै कुरा सिकाउनु भयो होइन, यति धेरै कुरा सिकाउनु भयो। मलाई बहस गर्नुहोस् न तपाईँले के आउँछ भने मलाई केही मिस्टेक हुँदैन, तपाईँको मिस्टेक बोल्नुभयो भने पनि तपाईँले त्यसमा काउन्ट गर्दैन भनेर कस्तो मजाले सम्झाउनु भएको थियो कि। किन भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँ जुन समुदायबाट आउनुहुन्छ, जस्तो ठाउँबाट आउनुहुन्छ, तपाईँले त हामीहरूले इन्करेज गर्ने हो नि। त्यो चाहिँ मलाई जहिले पनि याद रहन्छ। उहाँ श्रीमानको नाम पनि थाहा छैन, केही पनि थाहा छैन, तर त्यो इमेज चाहिँ मलाई थाहा छ कि उहाँले यति सम्झाउनु भयो होइन।
त्यो इमेज चाहिँ याद।
त्यसको ठ्याक्कै 6 महिना पछाडि मैले लाइसेन्स प्राप्त गरेँ होला। त्यो चाहिँ मेरो लागि अविस्मरणीय। बेन्चमा गएर न्यायाधीशजीसँग चाहिँ कन्भर्सेसन गर्दा हामीलाई त कस्तो लाग्थ्यो भने सुरु सुरुमा, अहिले त्यस्तो धेरै छैन, उहाँ रेस्पेक्टेबल त हुनुहुन्छ नै होइन,
लको स्टुडेन्टको लागि त त्यो एउटा सपना पनि हो नि त।
राम्रो सपना पनि हो नि त।
तपाईँलाई बहस बिगारेर सिनियरले गाली गर्नुभएको छ कि छैन?
म एकदम धेरै सिनियरसँग छैन, त्यस्तो छैन। किन भन्दाखेरि म सिनियरसँगै एकदम उहाँहरूकै लफमा बसेर हामी अहिले पनि हामी कलिग नै हो, हामी जतिजना छौँ।
त्यसमा
तर कस्तो छ भने क्लाइन्टसँग नेगोसिएसन गर्दाखेरि, क्लाइन्ट काउन्सिलिङ गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने पहिले काउन्सिलिङ गरिसकेपछि पछाडिबाट सम्झाउने चाहिँ हुनुहुन्छ, तर गाली नै खाएको चाहिँ छैन।
अहिले त तपाईँ आमा पनि बन्नुभयो है, कति भयो बच्चा चाहिँ?
हजुर,
छोरी 4 वर्ष भयो।
4 वर्षको भएछ।
आमा चाहिँ कस्तो, आमा बन्दा चाहिँ कस्तो हुँदो रहेछ?
आमा भन्दाखेरि आमा शब्द हामीले यस्तो लाग्छ कि हामी त अर्कालाई आमा भन्दै हुर्केको मान्छे औ ठ्याक्कै अब यो फर्स्ट एक्सपिरियन्स हो नि त, सायद अर्को बच्चाको लागि त्यो छुट्टै होला। तर मलाई एउटा डर चाहिँ के थियो भने आमा बनिसकेपछि मलाई कति धेरै, हामीले त हाम्रो आमाहरूलाई हाम्रो दिदीहरूलाई देख्यौँ नि त, उहाँहरूको करियर पर्सपेक्टिभमा उहाँहरूको कति कुरामा चाहिँ गाह्रो हुन्थ्यो। तर मलाई आमा भइसकेपछि चाहिँ एउटा जिम्मेवारी चाहिँ महसुस भयो, जिम्मेवार बनायो। तर कस्तो जिम्मेवार भन्दाखेरि मलाई जुन डर थियो भने मेरो फ्रिडम खोसिन्छ कि जान्छ कि, अथवा मेरो चाहिँ फेरि ब्याक टु त्यही नर्मल करियरमा आउनु लागि मलाई कति गाह्रो होला जस्तो लाग्थ्यो होइन।
जान्छ। हजुर।
तर आफूले जस्तो गर्यो त्यस्तै हुँदो रहेछ। मलाई मेरो बच्चा जन्माएर करियर पर्सपेक्टिभमा खासै अब कोभिडको टाइममा मिड यस्तो कोभिडको टाइममा बच्चा जन्माइयो होइन, सबै अनलाइन थियो नि त, कुनै पनि कुरा रोकिएन क्या, भनेको अनलाइन नै थियो। त्यो मेरो लागि चाहिँ अपर्च्युनिटी पनि हो, किन भन्दाखेरि हामी फिल्डमा गएर काम गर्ने मान्छे हो नि त। तर त्यो सिचुएसनमा चाहिँ अब मैले कलेज क्लास दिँदाखेरि सबै मैले अनलाइन दिएँ, एक्जाम अनलाइन भयो, त्यो साल बोर्ड अनलाइन भयो, सबै कुरा अनलाइन भइसकेपछि इभन कपी पनि हामीले अनलाइनै चेक गऱ्यौँ। यो सबै कुराले चाहिँ मलाई कोभिड चाहिँ बच्चा हुर्काउनको लागि राम्रो अपर्च्युनिटी भयो क्या।
छोरीले तपाईँलाई के भन्छ? आमा, मम्मी अथवा के भन्छ?
गिता मामु भन्छ।
गिता मामा है। त्यो मामु भनेर सम्बोधन गर्दाखेरि सुरुको समयमा कस्तो लाग्थ्यो? हुन त यो व्यक्त गर्नलाई।
कस्तो त्यो सुरुको समयमा यो त्यो कस्तो त्यो यादै छैन क्या त्यो मोमेन्टहरू होइन, ऱ्यान्डमली गयो नि त यो मोमेन्टहरू।
हजुर
तर कतिजनाले चाहिँ बच्चा यस्तो हुन्छ उस्तो हुन्छ उस्तो हुन्छ, बच्चा भएपछि यो त्यो हुन्छ भने मेरो केही स्वास्थ्यमा चाहिँ अलिकति इस्यु भयो।
हजुर
म स्वास्थ्यमा चाहिँ अहिले पनि केही सफर गरिरहेको छु, त्यो मरेर बाँचेको समय हो नि त।
हजुर।
सायद म राम्रो यो काठमाडौँमा नभएको भए अझै सफर गर्थेँ होला। मैले त्यो त्यत्रो दुःख हामीले सहन सक्छौँ जस्तो मलाई कहिले लागेको थिएन क्या। मैले 40 घन्टा व्यथा लागेर अपरेसन गराएर बच्चा जन्माएको मान्छे हो। 20 दिन त्यो कोभिडको टाइममा एउटा झिङ्गो माछो पनि रोडमा हुन्थेन होइन, त्यो टाइममा मैले चाहिँ 20 दिन हस्पिटलमा बसेँ। सायद यहाँ म काठमाडौँ सहरमा नभएका भए मेरो अझै के हुन्थ्यो थाहा छैन क्या। म काठमाडौँ सहरमा थिएँ, सुविधा सम्पन्न सहर हो नि त काठमाडौँ सहर हुँदा यो ठाउँमा मैले राम्रो मेडिकल पाएको होइन। मैले प्रेग्नेन्सी चाहिँ मेरो अलिकति क्रिटिकल प्रेग्नेन्सी हो, तर त्यो क्रिटिकल प्रेग्नेन्सीमा चाहिँ जब बच्चा जन्मिसकेपछि त्यो मलाई चाहिँ अपरेसन गरेर बाहिर निकाल्दा पनि कति कुराहरूमा पनि होइन, तर बच्चाले मलाई, बच्चा पर्सनली चाहिँ मलाई कहिले दुःख दिएन क्या।
अब हरेक महिलाहरूले बच्चा जन्माउँदा प्रेग्नेन्सीमा आफ्नो आफ्नो खालको स्ट्रगल त गर्छ नै, दुःख त हुन्छ नै, त्यो महसुस कसरी गर्छ, कसलाई शरीरले कति साथ दिन्छ भन्ने कुरा हो।
गर्छ।
पहिलो प्रेग्नेन्सी पनि हो तपाईँको त, अनि त्यो व्यथा लाग्दाखेरि सबैभन्दा धेरै कसलाई सम्झिनुहुन्थ्यो?
कसलाई भन्दाखेरि मैले दुईवटा जना आमा र श्रीमान,
हजुर
किनकि म प्रेग्नेन्सीको टाइममा पनि उहाँ बिचबिचमा धेरै समय त बस्नुभयो, 6 महिनासम्म हामी सँगै बस्यौँ। तर त्योभन्दा अगाडि पनि हामी खासै सँगै बसेको थिएन, किनकि हाम्रो प्रोफेसन फरक फरक भएको हुनाले म सहरमा बस्ने, उहाँहरू चाहिँ उहाँको फिल्ड आउट अफ भ्याली हुनुहुन्थ्यो। त्यस पछाडि प्रेग्नेन्सीको टाइममा पनि हामी कोभिडको टाइममा पनि उहाँ बिचबिचमा अफिस जानुपर्ने अवस्था थियो, किनकि अनलाइनै भए पनि उहाँको चाहिँ फिल्ड वर्कको प्रोफेसन भएको हुनाले उहाँ त्यतातिर अलिक बढी जानु पर्थ्यो। र बिचबिचमा उहाँले चाहिँ बिदा मिलाएर आउने जाने त गरि नै राख्नु भएको थियो। तर कस्तो भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने त्यो यस्तो प्रिसियस टाइम हो, बच्चा हुर्काउने, बच्चा सबै गर्दाखेरि श्रीमान श्रीमती सँगै हुँदाखेरि जति सहज हुन्छ नि, कतिपय कुराहरू चाहिँ बिहे गरिसकेपछि हामीले आमालाई पनि भन्न सक्दैन रहेछौँ क्या। कतिपय कस्तो कस्तो कुराको त्यो मुड स्विङ्सको कुरा, सानसानो कुराहरू चाहिँ म फेरि म सबैसँग बराबर चाहिँ बोल्छु, तर म फ्यामिलीमा एकदमै खतरासँग क्लोज चाहिँ म एक छन त छु, मेरो कुरा चाहिँ एक्सप्रेस गरिरहेको छु, म एक्सप्रेसिभ छु, तर श्रीमान जतिको सबै कुरामा चाहिँ श्रीमानसँग जति सहज हुन्छ नि बिहेपछि, सायद अरूसँग सहज मलाई चाहिँ फिल भएन। त्यसैले म अलि बढी श्रीमानलाई नै सम्झेँ। झगडा पनि हुन्थ्यो होइन बिचबिचमा, कति कुराहरू होइन, गाली पनि उसैलाई गर्ने, झगडा पनि उसैलाई गर्ने, किनकि त्यो भनेको सहजता हो नि त। मैले चाहिँ कसैलाई गाली गर्न पनि सहज रूपमा गाली गर्न पाउँछु भने श्रीमानसँग हो, झगडा गर्न पाउँछु भने श्रीमानसँग हो, के माया गर्न पाउँछु भने श्रीमानसँग हो। तर त्यो प्रेसियस टाइममा चाहिँ श्रीमान चाहिँ सँगै हुनु चाहिँ पर्छ जस्तो लाग्छ।
आफू आमा र आफ्नो आमामा कति के फरक पाउनुहुन्छ? तपाईँले दुःख पर्दा आफ्नो आमालाई सम्झिनुहुन्छ होला पक्कै। अनि
म त के लाग्छ भने हाम्रो आमाहरूको हामीलाई हुर्काउने फरक थियो। हामीले चाहिँ हाम्रो बच्चालाई मेरो आमाहरूले जति टाइम दिनु हामीले दिएको छैनौँ नि त, मैले त दिएको छैन जस्तो लाग्छ।
हजुर, हो हो।
किन भन्दाखेरि मेरो बच्चा मभन्दा बढी मेरो बहिनीहरूसँग हुर्किएको बच्चा हो, किनकि मैले प्रोफेसनली बच्चा जस 2.5-3 महिनाको हुँदाखेरि, किनकि त्यस पछाडि त अनलाइनै काम गर्न थालेँ। मैले फिजिकल्ली चाहिँ कामबाट चाहिँ मैले खासै रेस्ट लिइनँ कि, किनकि अनलाइन भएको हुनाले मैले रेस्ट लिनु परेन, अनलाइनै गर्न सकियो। तर बच्चा मभन्दा बढी अरूसँग पनि हुर्किया छ नि त, सबै कुरा हुर्किया थियो। मेरो मम्मीले चाहिँ कहिले पनि के भन्नुहुन्छ भने हामीले बच्चालाई यति टाइम दियौँ, यति टाइम दियौँ, यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भन्नुहुन्छ, दिनु पनि भएको हो, उहाँले सबै कुरामा गर्नुहुन्छ। त्यस पछाडि मलाई चाहिँ कस्तो भयो भने मैले जब यो कुरा सुन्दै जाँदाखेरि मम्मीहरूले जति अट्याच भएर बच्चा जन्माउनु हुर्काउनु भयो, हामी त त्यसरी हुर्काएनौँ, मैले त हुर्काएन। मैले छोडेर जाँदाखेरि मेरो बहिनीहरूसँग बस्यो बच्चा। आजको दिनमा पनि बच्चा म अफिस गएन भने मामु अफिस जानु भएन भनेर उसले क्वेसन सोध्छ। भनेपछि हाम्रो अपब्रिङिङ र आमाहरूको अपब्रिङिङ समय पनि फरक हो, सबै कुरा फरक हो। अहिले हामी काम नगरिकन बस्ने अवस्था पनि छैन, बस्नु पनि हुन्न जस्तो लाग्छ होइन। तर यो कुरा सुन्दै गर्दाखेरि मलाई एउटा कुरा चाहिँ कहिलेकाहीँ मलाई कस्तो मेन्टल प्रेसर पर्थ्यो क्या, कस्तो मेन्टल प्रेसर भन्दाखेरि बच्चालाई मैले टाइम दिन सकिनँ कि, भोलि गएर बच्चा मैले भन्ने जस्तो हुँदैन कि भन्ने जस्तो लाग्थ्यो। तर अहिलेसम्म हेर्दाखेरि म सेटिस्फाइड नै छु बच्चालाई कुनै हिसाबमा, किनकि उसलाई मैले चाहेको जस्तो नै उसले पढिरहेछ टाइममै। बच्चासँग एकदम धेरै एक्सपेक्टेसन पनि त गरिँदैन नि, उसले चाहिँ भनेको उसको मेन्टल ग्रोथ, फिजिकल ग्रोथ सबै कुरा चाहिँ त्यस्तो फरक परेको छैन, हामीले सोचेको जस्तो नै भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ आमाहरू जतिको अट्याच भएर त गरिएन, तर हुर्काउन सकिँदो रहेछ है भन्ने चाहिँ फिल भएको छ।
यस्तो हक्की स्वभावको गिता कसैको परिवारको बुहारी पनि हो। त्यो परिवारको दृष्टिकोण तपाईँलाई हेर्ने, तपाईँको भन्ने कुरा चाहिँ के हुन्छ तपाईँको प्रोफेसनमा?
यस्तो भयो, म चाहिँ सायद म कस्तो मान्छे थिएँ भने बिहे गर्दाखेरि चाहिँ मलाई केही चाहिएन, म सब गर्न सक्छु जस्तो लाग्थ्यो। तर सोसाइटीको एउटा बिहे चाहिँ एउटा चाहिँ के भन्छन् अब बिहे चाहिँ अब समाजको एउटा समाज निर्माण गर्ने अर्को आधार पनि हो होइन। यसले चाहिँ केही नभए पनि यो सोसाइटीको रुल पनि हो। अब एउटा परिवार निर्माण गर्ने कुरा सबै कुरा चाहिँ बिहेसँग जोडिएको छ। अर्को कुरा चाहिँ मान्छे भइसकेपछि बिहे चाहिँ अब बेसिक जस्तै भइहाल्यो होइन। बिहेको कुरा आयो, सबै कुरा आइसकेपछि मैले एउटा मात्र हेरेँ हो फ्यामिलीमा कि मलाई वर्क फ्रिडम हुनुपर्छ। त्यो वर्क फ्रिडम भएन भने म बिहे गर्दिनँ। म अहिले पनि यति क्लियर छु कि सायद मेरो फ्रिडममा कसैले केही बोल्ने हो भने म त्यसको विरुद्धमा जान्छु। म बच्चादेखि नै त्यही हो, मैले गल्ती गर्ने कुरामा चाहिँ एक्सक्युज माग्नुपर्छ होइन, तर तपाईँले तपाईँको कामको लागि, राम्रो काम, पोजिटिभ कामको लागि तपाईँको करियरको कुरा, तपाईँले गरिराखेको, तपाईँले सोचेको कुरा, तपाईँले जे इच्छा लाग्छ नि त्यो स्वतन्त्रता पाउनुपर्छ जस्तो लाग्छ।
होइन। मैले मेरो परिवारको सबै रेस्पोन्सिबिलिटी निभाएर मैले त्यो काम गर्दाखेरि कसैले के बोल्छ भने म त्यो चाहिँ सहेर बस्ने मान्छे होइन। र परिवारले मलाई आजको दिनसम्म, परिवार भनेको सधैँभरि सहज त हुँदैन, तर आजको दिनसम्म मेरो कामको लागि मेरो ससु ससुरा, मेरो श्रीमान, मेरो जति पनि इनलजहरू हुनुहुन्छ, कसैले पनि भाउजू बुहारी अथवा जे पनि रिलेसनमा पर्छु सबैले मलाई एप्रिसिएसन गर्नुभएको छ। कुनै पनि हिसाबमा मेरो चाहिँ मलाई दखल छैन मेरो काममा।
तपाईँ त्यसमा एकदम लकी। तपाईँ पुरुष बराबर हो म भनेर हिँडिरहनु भएको छ होइन? तर हाम्रो समाजको अधिकांश मान्छेहरूले, अधिकांश पात्रले महिलाको र पुरुषको एउटा स्थान अहिले पनि गाउँमा चाहिँ पुरुषहरू धेरै जमघट भइरहेको ठाउँमा महिला बिचमा गएर बोल्न चाहिँ असहजै हुने त्यो वातावरणै त्यस्तो सिर्जना गरिएको हुन्छ। घरमा गएर बुहारीले गर्नुपर्ने रोल त गर्नुभयो होला नि पक्कै पनि।
होइन, म गर्छु, सबै काम गर्छु। मैले चाहिँ कस्तो लाग्छ भने कुनै काम गर्नलाई मलाई चाहिँ अप्ठ्यारो लाग्दैन। मलाई घरमा गएर मैले यो गर्नुहुन्न त्यो गर्नुहुन्न, मैले सकेको जति जानेको जति, किनकि कति कुरा हामीलाई कति रिचुअल्सहरू हामी यस्तो भयो नि त, जति सिक्ने बेलामा जे भने पनि हामी त पढ्न जाँदाखेरि यताउता गर्दाखेरि कति रिचुअल्सहरू हामीलाई आउँदैन होइन। नआएको कुरा म सोध्छु, किनकि हाम्रो कल्चरल डिफ्रेन्सेस पनि छ। मेरो इनलसको र मेरो यता घरपट्टि र मेरो माइतपट्टिको कल्चरल डिफ्रेन्सेस छ, किनकि हामी थारू थारू नै भयो भने सेम कास्ट भए पनि मेरो माइततिरको चलन र यताको चलनमा फरक छ। म चाहिँ सिधै सोध्छु मलाई आउँदैन भनेर, म जे पनि सोधिहाल्छु, फेरि मलाई सोध्नलाई कुनै अप्ठ्यारो लाग्दैन। अनि अर्को कुरा आएन भने म जान्दिनँ भनिदिन्छु सिधै रूपमा। मलाई केही कुरा गर्न मन लागेन म गर्दिनँ भनिदिन्छु। मलाई केही कुरा गऱ्यो भने तर यसको मतलब यो होइन कि अरूलाई असहज बनाएर। अर्को कुरा कहीँनिर मैले नराम्रो देखेँ भने त्यहाँ बोलिहाल्छु म। त्यो कसैले यो बुहारी भएर बोल्नु हुँदैन भने पनि मलाई थाहा छैन, थाहा छैन भने म त्यो माइन्डै गर्दिनँ क्या, किन त्यतातिर दिमाग चलाएर कामै छैन। आफूलाई नराम्रो लागेको कुरा चाहिँ प्याच्चै बोलिदिन्छु। त्यो प्याच्चै बोल्ने कुराले कतिपय कुरालाई असहज बनाउँछ, तर बानी नै त्यस्तै, मेरो त बच्चादेखिको बानी नै त्यही डेभलप भयो नि त। अनि त्यही भएर चाहिँ सबैलाई थाहा भइसकेको छ कि यो बुहारी यस्तै छ, यसलाई मन लागेन भने सबै त्यो नाइ नै भनिदिन्छ, त्यो एक्सेप्ट गरिसकेका छन् होइन।
अब यो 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 जति कुरा भए पनि आफ्नो जन्म दिने आमा बुवा र श्रीमानको आमा बुवामा केही फरक त पक्कै पनि हुन्छ होला।
हुन्छ।
तपाईँले के फरक पाउनुहुन्छ?
मैले चाहिँ केही कुरा चाहिँ सुरु सुरुमा चाहिँ कस्तो लाग्थ्यो भने मैले सायद अब आफ्ना आमा बुवासँग त म गर्दिनँ भनेर सिधै गरिन्छ होइन, तर म इनलसहरूसँग खासै बस्नु परेन क्या। म बिहे गरेको 2 दिनमा काठमाडौँ आइपुगेँ, एक दिन मात्र घरमा बसेँ होला बिहे गरेर, अनि त्यसो फेरि म ब्याक टु आफ्नो वर्कमा आइहालेँ। त्यसमा पनि कहिले कसैले बोल्ने कुरा पनि भएन, काम गर्नुपर्छ भन्ने, अहिले पनि काम गर्नुपर्छ है भन्ने नेचरको नै हुनुहुन्छ होइन। मेरो जेठानी त स्कुलिङदेखि नै त्यही घरमा पढ्नु भएको, पढ्नको लागि मेरो इनलजहरूले कसैले रोक्दैन।
अब अलिकति प्रोफेसनको कुरातिरै जोडौँ। तपाईँ महिला भएकै कारण कहिले कसैले डोमिनेट गर्ने पात्रमा पर्नुहुन्छ? कहिले त्यस्तोमा पर्नु भएको छ?
त्यो त धेरै छ।
कुनै कुनै सम्झिन मिल्ने त्यो छ?
समाज एकदम धेरै क्लियर छैन क्या अझै पनि।
हजुर
समाजमा महिलालाई चाहिँ पुरुष जतिको मान्दैनन्, जुनसुकै कुरामा होस्, त्यो राजनीतिक कुरामा होस्, त्यो सामाजिक कुरामा होस्, जुनसुकै कुरामा होस्, हामी अहिले लड्नै पर्ने अवस्थामा छौँ क्या।
हजुर
हामी पुरानो चलनअनुसार त त्यति धेरै स्ट्रगल गर्ने अवस्था छैन, तर लड्नु चाहिँ पर्ने अवस्था छ, अझै पनि लड्नु। तपाईँ कुनै पोजिसनमा होल्ड गर्न जानुहोस् त, उपाध्यक्ष, महासचिव दिँदैनन्, सहसचिव, सदस्य, किन थाहा छ? त्यो 33% पुगाएन भने त त्यहाँ त क्राइटेरिया मिटअप हुँदैन नि त। तर यो 33% पुगाउनकै लागि मात्र महिलाहरूले दिइरहेछन् क्या। तपाईँको जुन नेतृत्व लिन चाहनुभयो भने, मैले धेरै ठाउँमा नेतृत्व लिन कोसिस गर्दाखेरि तपाईँले दिएकै छ त। सदस्य र महासचिवमा के फरक हो? रिसेन्टली मात्र हो, एक ठाउँ म त्यहाँको नाम लिँदैन होइन, के भयो त भन्दाखेरि महिलाहरूलाई सदस्य मात्र दिने अरे, हुँदैन भनेर मैले चाहिँ महासचिवमा हालिदिएँ होइन। मैले एकजना दिदी र मैले मिलेर चाहिँ हामी एकजना महासचिव एकजना सचिव हालिदियौँ। हेर्नुहोस् है, कोषाध्यक्ष दिएकै छ त भन्ने कुरा।
हजुर।
अनि सदस्य तपाईँले सदस्य राख्छ नि, तपाईँ सचिव किन चाहियो? अनि मैले भने सदस्य र सचिवलाई एउटै काम गर्ने त हो नि भने। त्यसो भए सदस्य र सचिव किन फरक नाम भयो त? किन सदस्य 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 भएन, किन सचिव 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 भएन त? भनेको के हो भने हाम्रो मानसिकता चाहिँ अझै पनि महिलाहरूलाई चाहिँ त्यो पोजिसनमा लग्न सक्, सबै त भन्दिनँ म, 100%मा त जाँदिनँ, तर त्यति ओपन चाहिँ छैन समाज। म प्रत्येक दिन नै लडिरहेको छु। कतिपय यसमा तपाईँ पाउनु भएकै छ त नि, कति क्यार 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 गरे भन्छ होइन, त्यो क्यार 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 गरे होइन के, त्यो चाहिँ हामीलाई चाहियो नि त।
त्यो आफ्नो अधिकारका लागि।
त्यसको लागि त मैले तपाईँ कम्पिटिसन, ओपन कम्पिटिसन गरौँ न, तपाईँ र म चाहिँ इक्वली छौँ भने ठिक छ, तपाईँ मलाई कुनै कुरामा जित्नुभयो भने तपाईँ त्यो पोजिसन लानुहोस् न त।
हजुर।
तर तपाईँ पुरुष भएकै कारणले त्यो पोजिसन बस्नुपर्ने, म महिला भएकै कारणले सदस्य बस्नुपर्ने त होइन नि त। 33% पुऱ्याउनुको लागि सदस्य किन बस्ने त, बरु म बस्दै बस्दैन टिममा, होइन भन्ने जस्तो लाग्छ। मैले त्यो कुरा त कति लडिन्छ कति लडिन्छ, यो प्रत्येक दिन जस्तो लडिन्छ। फेरि मलाई चाहिँ म अहिले पछिल्लो समय त्यो मान्छेले घमण्ड भनुन् जे भनुन्, के त म बस्दिनँ, बस्यो भने महिलालाई चाहिँ म फेरि एकदम झगडा गर्ने त होइन, सकेसम्म चाहिँ म सहायक पोजिसन लिँदैन भनेको सचिव सहसचिव महिला बस्नुपर्छ, सचिव पुरुष बस्छु भन्नेवाला भयो भने मलाई सचिव किन चाहिएन, मलाई सचिव किन दिन्छु, म सहसचिव किन बस्ने त, किन जहिले सहायक होइन।
त्यसो म सचिव त्यही त।
यो कुरामा चाहिँ मैले जहिले झगडा पर्छ, प्रत्येक दिन जस्तै पर्छ। अब त्यो कुरा गर्दै जाँदाखेरि होइन, त्यो त कति छन् कति छन्, एउटा कुरा त्यो हुन्छ। अर्को कुरा चाहिँ हामीले हाम्रो नेचर, कामको नेचर, कतिपय कुराहरू जति गरे पनि महिलाहरू त त्यति धेरै अझै पनि फ्रिडम भएर काम गर्न पाएको छैनन् कि।
हजुर।
मलाई एकजना मिस नेपाल अनुष्का श्रेष्ठले भनेको कुरा याद आउँछ, बुहारी चन्द्रमा पुगोस् तर चिया पकाएर पुगोस् भन्ने चलन त अझै छ नि त होइन।
हो।
चन्द्रमा पुगोस्, एउटा उसको पोडकास्टमा मैले हेरेको थिएँ कि त्यहाँको उहाँको पोडकास्टमा मैले यो चाहिँ एकदमै पिकअप गरोस् तर सबै काम गरेर गरोस्।
मान्छे प्रगति चाहिँ गरोस्, तर चाहिँ घरको सबै काम गरोस्, बुहारी पनि बुहारीले गर्नुपर्ने सबै रोल पनि पुरा होस्।
तर म चाहिँ कस्तो छु भने यदि काम आइपऱ्यो भने घरको काम छोडोस्, म चाहिँ छोड्छु होइन। मलाई मेरो प्रोफेसनल काममा डिस्टर्ब भयो भने म घरको काम छोडिदिन्छु, बच्चा पनि म जिम्मा लगाएर हिँड्छु। बच्चाको यसको मतलब उसको बेसिक्सहरू चाहिँ मैले ध्यान राख्छु है, तर यसको मतलब यो होइन कि मेरो काममा ह्याम्पर हुँदैछ भने त्यसको व्यवस्थापन गरेर मै खाना पकाउनुपर्छ भन्ने छैन नि त।
हजुर। हो।
बच्चाको सबै व्यवस्थापन गरेर, बेसिक्सहरू व्यवस्थापन गरेर मै बच्चा रात दिन हेर्नुपर्छ अनि बल्ल म चन्द्रमा पुग्नुपर्छ भन्ने त होइन नि त। तर के हो त भन्दाखेरि त्यो गरिसकेपछि म चाहिँ कस्तो, मलाई भात पकाउन आउँदैन भने आउँदैन भन्ने हो, तर मैले त्यो भात पकाउने व्यवस्थापन गरेर त मैले काम गर्न जान सक्छु नि त, पुरुषले पनि त त्यही गरे हो।
हो। हो।
अनि त्यो सबै कुरा हेरेर चाहिँ मलाई चाहिँ के लाग्छ भने यो महिला चाहिँ जहिले पनि पुरुषको बराबरी हुन थाल्यो भने उनीहरू कम्पिटिटर सोध्छन् कि के सोध्छन् कि अथवा के भन्न चाहिँ बडो मजाले भन्छन् होइन, यस्तो मजाले कन्भिन्स गर्छन् कि। तर प्रत्येक दिन कामको हिसाबमा काहीँ गएनन् भने, काहीँ सकेनन् भने महिलालाई कम्पिटिसन गर्न, ए यो त यो फलानासँग हिँडेछ, फलाना सिलासँग हिँडेछ, त्यो क्यारेक्टर के कति सजिलो छ है महिलाको क्यारेक्टर भनेको। काहीँ कम्पिटिसन भएन भने क्यारेक्टरमा त बोलाउँछन् क्या, किनभने हामी त सधैँभरि सबै ठाउँ महिला नै हुनुपर्छ भन्ने छैन, कतिपय पुरुष सहकर्मीहरूसँग काम गर्नुपर्छ।
हो।
सब फेरि मैले सहकर्मीको कुरा गरेँ होइन, कतिपय सहकर्मीहरू चाहिँ एकदमै सपोर्ट गरेर मैले सधैँभरि महिलाको सपोर्ट मात्र होइन, यहाँसम्म पुग्दा मलाई कति पुरुषहरूले मलाई योगदान दिएर यहाँसम्म पुर्याएको छ नि त, उहाँहरूको योगदानलाई मैले बिर्सिन खोजेको चाहिँ होइन। तर अझै पनि के छ त महिला, त्यो महिला र पुरुष दुइटै हुन सक्छन् है, कम्पिटिसन भएन भने त यो त त्यही हो क्यारेक्टर। त्यो क्यारेक्टरमा चाहिँ हाम्रो मात्र होइन, अहिले मोफसलमा धेरैवटा महिला नेत्रीहरूको कुरा सुन्नुहुन्छ नि, कति त्यो ठुल्ठुलो महिला नेत्रीहरूले पनि कति धेरै कुरा गरिरहेछ।
हो।
मैले चाहिँ फिल गरेको चाहिँ महिलालाई कहीँबाट डिफिट गर्न सकेनन् भने क्यारेक्टर
उहाँहरूको चरित्रमा औँला उठायो।
उठाइहाल्ने, खुल्लम खुल्ला त्यत्रो मिडियाहरूमा आइरहेछ, अर्को पनि आइरहेछ, त्यो त त्यो ठुला नेता नेत्रीहरू मात्र भिक्टिम होइनन् क्या, कहीँ न कहीँ कहिलेकाहीँ हामी पनि त्यसको शिकार हुन्छौँ, त्यो भइरहेछौँ। कहिलेकाहीँ भनिन्छ कतिपय, अब यहाँसम्म पुग्दाखेरि त वास्ता नगरेर हिँड्यो नि त, पेलपाल गर्दै यताउता गर्दै हिँड्यो नि त, जेसुकै होस् भने त्यो उतातिर साइड लगाउँदै हिँड्यो।
हो।
तर त्यो कुराले चाहिँ कहिलेकाहीँ मानसिक असर चाहिँ पर्छ, कहिलेकाहीँ चाहिँ पीडा हुन्छ क्या, हैट मजासँग पेसा गरेर बसे नै हुन्थ्यो जस्तो लाग्छ, के गरेर हो। तर अझै पनि के सोच्छ, हामीले नगरेको कसले गर्छ होइन, हामी त हो नि, हामी अझै पनि हेरौँ न, हामी त एउटै ठाउँबाट बिलोङ गर्छौँ होइन, त्यो वातावरण हेर्दाखेरि कतिजना छन् औँलामा गर्न सक्ने महिलाहरू छन् अहिले बाहिर, जसरी हिँडिरहेछौँ नि हामीहरू, त्यो औँलामा गर्न सक्ने महिलाले हामी दुई चारजनाले नगरे कसले गर्छ भन्नु त। हामीलाई देखेर त कति भाइ बहिनीहरू, ए दिदीहरू हुनुहुन्छ है, हामीलाई पनि भन्दै हामीलाई हेरेर अगाडि बढ्ने बहिनीहरूको लागि पनि आशा तोड्नुहुन्न जस्तो लाग्छ, त्यो फेरि लागिन्छ।
अहिले मम्मीले के भन्नुहुन्छ?
मम्मी खुसी हुनुहुन्छ, मम्मी एउटा कुरामा खुसी हुनुहुन्छ कि तपाईँ गिताको मम्मी हो भन्दा उहाँहरू खुसी हुनुहुन्छ। तर कहिलेकाहीँ चाहिँ आर्थिक रूपमा भनेको म आर्थिक रूपमा आफू सक्षम भएर हिँडिरहेको छु, तर परिवार आर्थिक समृद्धि भनेको सम्पत्ति जोडोस् छोरीले होइन, गाडी घोडा जोडोस्, यस्तो जस्तो लाग्छ।
हो।
पहिले पहिले चाहिँ कस्तो थियो भन्दाखेरि सिम्पल कुरा, जतिखेर चाहिँ केही साथीहरू चाहिँ जबमा एन्टर गर्नुभयो, सबै कुरा गर्नुभयो, किनकि अभियान गर्दै जाँदाखेरि चाहिँ सधैँभरि काममा कहाँ बस्न पाइन्छ त, आफ्नो खर्च वर्च निकाल्ने अनि त्यसमा बाँकी समय अभियानमा दिने हो नि त, किनकि त्यो नसा जस्तो भइसक्यो क्या अहिले मलाई त। अनि तर आमालाई चाहिँ के पीडा छ भने छोरीले आफ्नो सम्पत्ति जोडोस्, जसरी अरूसँग जस्तै कस्तो हुने छोरी मान्छेले गरगहना जोड्या हुन्छ होइन, अहिले घर बनाउनु छ नि त साथीहरूले, हाम्रो साथीहरू त बनाएको छ नि त।
सम्पत्ति जोडेन, यत्रो काठमाडौँमा बसेछ, घर बनाएन, जग्गा किनेन। हो हो।
जस्तै अब कोही सहसचिव उपसचिव यस्तो साथीहरू हुँदैछन् बिस्तारै बढुवा भएर, कोही डाइरेक्ट नाम निकालेर हुँदैछन्। त्यो सबै गर्दाखेरि मम्मी चाहिँ जब मेरो जो चाहिँ पोजिसनमा छ होइन, जसले चाहिँ राम्रो व्यवस्थापन गरेको छ, त्यस्तो साथीहरूलाई भेट्नु भने छोरी तँ पनि यस्तै हुन्थेस् होला है, अलिक बढी कम गर्न, आफ्नो अर्निङलाई बढी ध्यान दे, प्रोफेसनलाई अलिक ध्यान दे, त्यो चाहिँ भन्नुहुन्छ। तर अन्ततगत मम्मी दुखी चाहिँ हुनुहुन्न, खुसी नै हुनुहुन्छ।
तपाईँको सपना चाहिँ के छ? अब चाहिँ के यस्तो भइदियो हुन्थ्यो भन्ने के लाग्छ?
म आर्थिक रूपमा यस्तो भइदिए हुन्थ्यो भन्ने त छैन, तर मेरो सपना चाहिँ के हो त भन्दाखेरि जसरी हामीले जुन जुन मुद्दा बोक्दै हिँडिरहेछौँ, एउटा कुरा चाहिँ के हो भने समतामूलक समाज चाहिँ निर्माण भयो हुन्थ्यो जस्तो लाग्छ, जहाँ चाहिँ विभेद नहोस्, जहाँ चाहिँ हामीले फ्रिडमका साथ घुम्न पाऊँ। म 10 बजे, 11 बजे, 12 बजे बाटोमा निस्किँदाखेरि यसो गरेर महिला हो है भन्ने अवस्था नहोस्, सुरक्षित हुन् महिलाहरू होइन।
नहेरौँ। हजुर,
जस्तै कस्तो छ भने म काठमाडौँमा 12 बजे हिँड्दा कसैले केही भन्दैन, तर म 12 बजे घर दिएर हिँड्न सक्दिनँ, अझै पनि हिँड्न सक्दिनँ होइन।
हो, हजुर।
जस्तै अब मानव बेचबिखनको कुरादेखि लिएर सब जति छ नि, जुन चाहिँ हामीले जुन कुराहरू चाहिँ भित्रैदेखि त्यो सुरक्षित फिल गर्न सकौँ क्या, कानुनी रूपमा सुरक्षित फिल गर्न सकौँ। जस्तै हाम्रो चाहिँ पोलिसिजहरू, हाम्रो कानुनहरू, हाम्रो जति पनि कुराहरू छ महिलाको लागि सहज बनिदियोस् भन्ने चाहिँ छ। बाँकी कुरा काम गर्दै जाँदाखेरि हुँदै भएको चाहिँ होइन, नभएको चाहिँ होइन, तर अझै हामीले स्ट्रगल गर्न बाँकी छ हाम्रो पुस्ताले।
यो बसाइमा मैले सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागिरहेको केही कुरा छ?
धेरै लामो कुरा गरियो, त्यस्तो केही पनि छैन, तर हामीले पोडकास्टमा गर्दै गर्दाखेरि, मिडियामा बोल्दै गर्दाखेरि कतिपय कुराहरू चाहिँ मान्छेको लागि विवादित हुनसक्छ, मान्छेलाई चाहिँ त्यो, तर यो नितान्त मेरा व्यक्तिगत कुरा हुन् होइन। मैले जे भोगेँ कसैलाई केही आक्षेपको कुरा होइन, मेरो यो नितान्त अनुभवको कुरा हुन्। त्यस्तो चाहिँ हाम्रो दर्शक श्रोताहरूले लिनुहुने छैन भन्ने मैले अपेक्षा गरेको छु। मैले किनकि मेरो भोगाइ र अरूको भोगाइ फरक हुनसक्छ। मैले जसरी गरेँ कतिपय कुराहरू सबैजनाले म जस्तै स्ट्रगल गर्नैपर्छ भन्ने छैन, अथवा मभन्दा पनि कति धेरै स्ट्रगल गरेर आउनु भएको छ नि त। मेरो मात्र सबै कुरा चाहिँ म मात्रै स्ट्रगल गरेको मान्छे हो भन्न पनि खोजे होइन, तर त्यो कुराले चाहिँ मैले चाहिँ यो नितान्त मेरा अनुभव हुन्, मैले जे भोगेँ त्यो सेयर गरेँ, त्यही नै भन्न चाहन्छु।
धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई चाहिँ बोलाएर मेरो जर्नी सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै